नमस्कार, क्रिकेट किचनको नयाँ पोडकास्टमा तपाईँहरूलाई स्वागत छ। र आजको पोडकास्टमा हामीसँग हुनुहुन्छ गण्डकी प्रोभिन्स महिलाका हेड कोच तथा पूर्व गण्डकी प्रोभिन्सका कप्तान गोविन्द प्रधान। स्वागत छ।
धन्यवाद उदितजी।
क्रिकेटको सुरुवात 2000 2001बाट सुरु गर्नुभयो र यो 20 वर्षलाई कसरी हेरिराख्नु भएको छ?
हजुर, 20 वर्षलाई हेर्दाखेरि क्रिकेट जुन टाइममा हामीले सुरु गरेका थियौँ र अहिलेसम्म हेर्दाखेरि क्रिकेट चाहिँ धेरै उपलब्धिहरू चाहिँ नेपाली क्रिकेटले धेरै गरिसकेको छ। फेसिलिटीहरूमा हरेक कुरामा, इभन ग्राउन्डको कुरा गर्दाखेरि ग्राउन्ड अब त्यो रूपले त छैन जुन चाहिँ अरू कन्ट्रीमा या हाम्रै के अरे प्रदेशहरू या जिल्लाहरूमा अरू ग्राउन्डमा छ होइन, जुन हामीले देखिरहेका छौँ भैरहवामा, विराटनगर, चितवन, अब काठमाडौँको त अब सदाबहार इन्टरनेसनल गेम हुने ग्राउन्डै भयो छैन। तर जस नभएको मामा भन्दा कानो मामा जाति भने जस्तै छन चाहिँ छ, केही छ, अलिकति त्यसलाई अझै बनाउनु पर्ने बाँकी छ छन चाहिँ होइन। पिचहरू पहिला हामीले टर्फमा खेल्न पाउँथेनौँ। टर्फ भनेको हाम्रो नेचुरल टर्फ, त्यो घाँस काटिदिएपछि हुने टर्फ या चाहिँ म्याट, जुटको म्याट इन्डियाबाट ल्याएर चाहिँ हालेर खेल्न पर्ने स्थिति थियो। नेसनल खेल्न जाँदा मलाई अझै पनि थाहा छ, 2021को तपाईँले कुरा गर्नुभयो, हामीले आफ्नो भाडा तिरेर गएका थियौँ होइन, भाडा आफ्नै हुन्थ्यो। इभन दिउँसो खाना खाजा खाँदाखेरि आफ्नो पैसाहरू खर्च भइरहेको हुन्थ्यो त्यतिखेर। गाह्रो थियो त्यतिखेर, त्यो टाइममा किट हुन्थेन, एकजनाको किटले अलमोस्ट 3-4 जनाले खेल्थ्यो होला, त्यो पनि छ। एउटा बिचमा गएर ब्याट चेन्ज गर्ने होइन, मैले तेरो ब्याट दिएँ भन्ने त्यो खालको थियो। अब अहिले आएर चाहिँ क्रिकेट होइन फेसिलिटीहरू हेर्ने हो भने जस त्यो टाइममा हामीले नदेखेको फेसिलिटी त अहिले आएर चाहिँ नेसनल खेल्न जाँदा एउटा फेसिलिटी जुन दिन्छ नेपाल क्रिकेट एसोसिएसनले दिइरहेको छ, त्यो हेर्दाखेरि हामीलाई चाहिँ यो यही नै इन्टरनेसनल गेम हो कि भन्ने फिल हुन्छ है।
त्यही त, 2001मा तपाईँले क्रिकेट करियर सुरु गर्नुभयो एज अ प्लेयरको रूपमा र 2021 पछि तपाईँ कोचिङमा हुनुहुन्छ। 2001मा चाहिँ केले चाहिँ गोविन्द प्रधानलाई चाहिँ म खेलाडी बन्नुपर्छ, क्रिकेटर बन्नुपर्छ भनेर चाहिँ उत्प्रेरणा दियो?
2001मा चाहिँ म खासै क्रिकेट नै खेल्छु भनेर मेरो फर्स्ट चोइस क्रिकेट कहिले पनि रहेन। म त्यतिखेर फुटबल बढी हेर्ने होइन। 1994को वर्ल्ड कपबाट जुन ब्राजिलले मेबी जितेको होला होइन, त्यहाँबाट मैले वर्ल्ड कप एकदम वर्ल्ड कप फुटबलतिर बढी थियो, किनकि दाइ घरतिरको दाइ हुनुहुन्थ्यो एउटा सनम ताम्राकार दाइ हुनुहुन्थ्यो, उहाँ सहाराबाट पनि खेल्नुहुन्थ्यो, मेबी पोखराबाट पनि खेल्नुभयो होला, किपर हुनुहुन्थ्यो, उहाँको पछि लगाएर हिँड्थेँ क्या म। अनि खालि फुटबलतिर मात्रै झुकाव, फुटबल आएर हेर्ने। अनि बिस्तारै बिस्तारै उहाँहरू स्पोर्ट्ससँग टच भएको मान्छे भएर क्रिकेटमा पनि बढी चाहिँ अलिक झुकाव दिनुभएको भएर उहाँहरूले बल फाल्ने, म गएर हेर्थेँ होइन। बिस्तारै बिस्तारै चाहिँ थाहा भयो इन्डियाको चाहिँ एउटा दुइटा दुई तिनवटा गनेर दुई चारवटा प्लेयरको नाम थाहा हुन्थ्यो, कपिल देव, सुनिल गावस्कर र सचिन तेन्दुलकर, एउटा नाम सौरभ गाङ्गुली भनेर हामीलाई थाहा हुन्थ्यो त्यतिखेर। त्यसपछिको नेक्स्ट वर्ल्ड कप त्यो 1996 या समथिङ, कहिले मलाई ठ्याक्कै याद छैन डेट, जुन अस्ट्रेलियाले चाहिँ पाकिस्तानलाई जितेको थियो त्यो वर्ल्ड कप, त्यहाँबाट मैले फर्स्ट वर्ल्ड कप हेर्न सुरु गरेँ। त्यसपछि म चाहिँ एकदमै त्यो सचिन तेन्दुलकरको चाहिँ एकदमै होइन डायहार्ड फ्यान जस्तो एकदमै सचिन तेन्दुलकरको म्याच भयो मात्रै हेर्ने। त्यसलाई जतिचोटि चाहिँ रिपिट कास्ट आउँछ भने कहिले आउँछ भनेर त्यो होइन, त्यतिखेर त कुर्न पर्थ्यो। अहिले जस्तो युट्युबको जमाना छैन, जतिखेर टाइप गर्ने बित्तिकै आउने, त्यो गरेर हेर्थेँ। त्यसरी हेर्दै जाँदाखेरि अनि हाम्रो टोलमा सानो गल्ली छ, त्यहाँ चाहिँ खेल्थ्यो दाईहरू खेल्थ्यो, हामी पछाडि बसेर जस्ट थर्ड म्यान बल आएको बललाई रोकिदिने मात्रै काम हुन्थ्यो। त्यो गर्दा गर्दा एकचोटि अलिअलि खेल्न जाने, त्यसपछि बगरमा के अरे तपाईँको पिएन क्याम्पसभित्र ग्राउन्ड छ पहिला, त्यहीँ नै हुन्थ्यो, जति सेलेक्सन गेमहरू जे पनि हुन्थ्यो त्यो एउटा त्यही ग्राउन्डमा हुन्थ्यो। त्यसपछि त्यहाँ चाहिँ तपाईँको एउटा 17को सेलेक्सन छ जिल्लाको लागि भनेर चाहिँ न्युज आएको थियो। त्यतिखेर हाम्रो साथी अहिले चाहिँ क्युरेटर हुनुहुन्छ प्रदीप राउत, उहाँहरू चाहिँ पहिलाबाट नै क्रिकेटमा मभन्दा पहिला नै खेलिसक्नु भएको थियो क्षेत्रीय गेमहरू। अनि उनीहरूसँगै म हिँड्थेँ, पोखरा टेर्सापट्टि क्रिकेट क्लब भन्ने पनि बनाउनु भएको थियो उहाँले, अनि त्यहाँबाट पनि जोइन गरेँ होइन। म खालि बल फाल्ने, मलाई ब्याटिङ आउन परेन, मेरो पहिला सातो जान्थ्यो। मलाई अझै पनि याद छ, सञ्जय कान्त सिग्देल अहिलेको अध्यक्ष हुनुहुन्छ, उहाँले बलिङ गर्दा मेरो साथै फुत्किन्थ्यो, म जान्न भन्थेँ अगाडि होइन, अरूलाई लखाडिदिन्थेँ, म पछाडि बस्थेँ क्या। अनि त्यो फर्स्टचोटि एकचोटि दुईचोटि मलाई खेल्ने बानी भएपछि अलिअलि चाक लाउनु लाग्यो होइन, अगाडि जानुपर्ने रहेछ, अलि दुई चार अझै बढी खेल्न पर्ने रहेछ भन्यो। त्यसपछि 17मा हामीलाई त्यहाँ क्याम्प लगाएपछि म सेलेक्सन भयो, लगभग 84जना प्लेयरहरू हुनुहुन्थ्यो त्यतिखेर।
कति समय खेल्नुभयो, त्यसपछि चाहिँ सेलेक्सन भयो?
मैले लगभग वर्ष दिन पनि राम्रोसँग खेलेको थिएन होला क्रिकेटलाई होइन। त्यसपछि 17मा हाम्रो चाहिँ एज अ म अफस्पिन फाल्थेँ, अफस्पिन बलर भनेर चाहिँ फर्स्टचोटि सेलेक्सन भएर हामी रूपन्देही खेल्न गएका थियौँ।
पहिलो प्रतियोगिताको अनुभव चाहिँ कस्तो रह्यो?
पहिलो प्रतियोगिताको अनुभव भन्नुपर्दा मेरो हिसाबले मलाई त एकदम राम्रो भयो होइन। फर्स्ट म्याचमा खासै बलिङ गर्न पाइएन, किन त्यो म्याचमा चाहिँ हामीले कपिल वस्तुले हामीलाई बसन्त रेग्मी, भरत शर्मा जस्तो इन्टरनेसनल खेलिसकेका प्लेयरहरू कपिल वस्तुमा थिए। हामी 80 रनमा अलआउट भएको थियो त्यो म्याच होइन। हामी त फर्स्टचोटि खालि त्यो भैरवा घुम्न गयो जस्तो, अझै पनि क्रिकेटमा सिरियस थिएन कि हामी घुम्न गयो जस्तो। अनि ल आज छिटो अलआउट हुन्छ, त्यो के अरे सुनौलीतिर घुम्न जानुपर्छ अनि त्यो म्याचको दौरानै हुन्थ्यो। अनि 80मा अलआउट हुँदाखेरि अब हामीले सोचेको थिएन कि हामी त्यो म्याच जित्छ भनेर, तर त्यो म्याचमा हामीले कपिल वस्तुलाई 50मा अलआउट गऱ्यौँ।
कति सालको कुरा हो यो?
यो त्यही 21 कि फर्स्ट मेरो नै हो होइन। 21मा अलआउट गऱ्यौँ, दिपेश खत्रीले 8 विकेट लिएको थियो। अनि हाम्रो सनम दाई हुनुहुन्थ्यो, उहाँले 2 विकेट लिनुभएको थियो। मैले 2 ओभर फाल्न पाएको थिएँ, 1 रन दिएको थिएँ सायद होइन।
2000 कति?
2021कै कुरा, 57 भनेपछि लगभग 21 नै होला होइन।
ए ओके।
अनि सेकेन्ड म्याचमा चाहिँ त्यो म्याचमा चाहिँ अलिकति बढी बल खाएको देखेर दिपेश खत्री देखेर इन्टरनेसनल खेलिसकेर आइसकेको थियो दिपेश खत्री। अनि हाम्रो हर्क दाई हुनुहुन्थ्यो क्याप्टेन। अनि अर्को म्याचमा चाहिँ मलाई तिमीले चाहिँ अलिकति बढी बल खान सक्यौ होइन, अलिकति टिक्दो रहेछ, अब ओपनिङ जाऊ भनेर मलाई पठाइदिएको थियो होइन। अब अचानक बलर भनेर गएको, ओपनिङ ब्याटिङ त नयाँ बल खेल्दा त्यो पनि त्यतिखेर रेड बलले खेलिन्थ्यो। अब त्यतिकै नै मनमा ढङ्गर त हानिने हो होइन। अनि भैरवाको बलहरू आएर बल फाल्दा त्यो पिच चाहिँ मैले अहिलेसम्म देखेको थिएन, जुन कालो माटोको पिच थियो त्यो होइन, किन हामी म्याटमा खेल्थ्यौँ। मलाई बहुत गाह्रो भयो त्यो मेबी दुई चार रन या 2 रन गतिमा धेरै बल पनि खेल्थेँ, म आउट भयो। अनि त्यसपछि अर्को नेक्स्ट म्याचमा चाहिँ मलाई चाहिँ हाम्रो कोच आउनुभयो, अर्जुन दाई गुरुङ हुनुहुन्थ्यो। अनि उहाँले फेरि ओपनिङै जाऊ भन्यो। त्योमा चाहिँ अलिकति जस त्यो टाइममा चाहिँ मैले 16-17 रन पनि बनाउँछ भने मेरो लागि बहुत ठुलो रन थियो क्या। अनि त्यो पार्टनरसिप बिल्डअप गर्ने थियो, हामीले 130-40 रनको टार्गेट बनायौँ र त्यो टाइममा चाहिँ शक्ति दाईको पनि फर्स्ट नेपाल टुर थियो होला, फर्स्टचोटि नेपालको क्षेत्रीय गेम खेल्दै हुनुहुन्थ्यो उहाँ पनि होइन। उहाँको नाम स्टार स्पोर्ट म्यागजिन भन्नेमा चाहिँ आएको थियो त्यो टाइममा चाहिँ, त्यो इन्डियन प्लेयरहरूको आउँथ्यो त्यतिखेर होइन। त्यो नाम त्यहाँ देखेर यस्तो प्लेयर भन्ने त्यो अब हुन्छ नि एउटा त्यो प्लेयर यो प्लेयर हो भन्ने बित्तिकै अलिकति मनमा त खिन्न डर त लाग्छ नि त, हो यस्तो प्लेयर रहेछ भनेर। अनि त्यो म्याचमा पनि मैले बलिङ राम्ररी ठिकै ठिकै फालेको थिएँ। शक्ति दाइले 47 कति रन हानेर हामी फाइनल हारेको थियो त्यो म्याच। अनि त्यहाँबाट चाहिँ अनि बल्ल बिस्तारै त्यो टुर्नामेन्ट सिद्धिसकेपछि जगत सर आउनुभयो।
तपाईँ डेटमा कन्फ्युज हुनुभयो। तपाईँ 2021 भन्नुभयो, 2021 होइन।
थोरै डेटमा ए 2001, सरी 2001मा 21मा आएँ, 2001मा होइन।
चिहान देखाउनुहुन्छ है,
अनि 2001को कुरा, त्यसपछि जगत सर त्यसको लगभग
कालो कालो मलाई।
एक वर्षपछि या समथिङ कतिमा जगत सर आउनुभयो। अनि जगत सरले त्यसपछि चाहिँ टिम ह्यान्डलिङ गर्न लाउनुभयो कास्कीको। त्यसपछि नै सायद होला हामीले सिरियस क्रिकेट चाहिँ होइन, अब क्रिकेट खेल्नुपर्छ है भन्ने चाहिँ त्यहाँबाट लागेको होला सायद।
नेपाली राष्ट्रिय टोलीका पूर्व खेलाडीहरू बसन्त रेग्मी, शक्ति गौचनसँग तपाईँको भेट चाहिँ 2001मा भयो।
हजुर,
त्यो बेलाको क्रिकेटिङ माहौल कस्तो थियो?
क्रिकेटिङ माहौल त्यो बेलामा नि तपाईँको चाहिँ मलाई त अझै भन्छ नि त्यो बेलामा जुन अब अहिले चाहिँ सीमित ठाउँमा चाहिँ क्रिकेट हुन्छ जस्तो मलाई लाग्छ है, जस्तो जहाँ ग्राउन्ड छ या जुन भेन्यू चाहिँ दिएको छ होइन त्यहाँ मात्रै हुन्छ। त्यो बेलामा कस्तो हुन्थ्यो भने तपाईँको क्लब लेभल गेमहरू नै हुन्थ्यो होइन। जे ट्रफीमा चाहिँ तपाईँको चाहिँ कुनै पनि एउटा जिल्लाको टिमहरू या क्लबहरू चाहिँ गएर अरू अरू जिल्लासँग खेल्ने होइन, जस्तो राजविराज, जनकपुर हरेक ठाउँमा हुन्थ्यो, भैरवा होइन। त्यस्तो चाहिँ क्रिकेटको माहौल थियो त्यो बेलामा, नभएको भन्न मिल्दैन। त्यति मात्रै हो कि मिडियामा या उसमा चाहिँ होइन त्यति नै क्रिकेट भनेर चाहिँ यो क्रिकेट गेम भनेको के हो के हो एकदम सर्टन मान्छेलाई मात्रै थाहा भएको कुरा, जो इन्डियासँग चाहिँ अलिकति नजिक भएको या भूतपूर्व सिपाहीहरू भयो होइन, आर्मीहरू भएकोहरूलाई थाहा हुन्थ्यो। क्रिकेटलाई त्यति धेरै क्रेज लिएर हेरिन्थेन, फुटबललाई चाहिँ धेरै हेरिन्थ्यो। अब त्यो मैले भने अहिले चाहिँ जुन अब हातमा मोबाइल छ, सोसियल मिडिया छ, त्यसले गर्दा नि क्रिकेट धेरै नै अहिले क्रिकेट क्रेजहरू हरेक ठाउँमा सबै मान्छेले क्रिकेट भन्ने बुझिसकेका छन्। त्यो बेलामा अलिक थिएन, तर माहौल चाहिँ त्यो बेलामा पनि क्रिकेटको चाहिँ थियो।
2001मा म क्रिकेट खेल्छु भन्दा घरको रियाक्सन चाहिँ के थियो?
घरको रियाक्सन भनेको आमाले त केही पनि भन्नुहुन्थेन, मेरो बुवाले चाहिँ गाली गर्नुहुन्थ्यो होइन, क्रिकेट खालि ब्याटले चाहिँ हिँड्ने खाने कराउनुहुन्थ्यो। फेरि बुवाहरूलाई कस्तो हुँदो रहेछ भने कराउने, बेसरी कराउने होइन, अनि फेरि आफ्नो छोराहरू गएर खेलेछ भने त्यो पत्रिकामा पढ्ने क्या, मेरो छोराको नाम आएको छ छैन, त्यो पनि हुँदो रहेछ है। फेरि गाली पनि गर्ने, फेरि राम्रो गर्छ गर्छ भनेर बुझ्न त बुझ्नुहुन्न होइन, हाम्रो बुवा फुटबलको फ्यान, खालि पेले पेले मात्रै भन्ने हो। मैले क्रिकेट हेरेँ भने पहिला फुटबल लगाइदिन्छु है खालि। तर चाहिँ जस छोराहरूले के गरेछ भनेर यसो पत्र पत्रिकामा आउँदा पढेर चाहिँ अलिकति एउटा हुन्छ नि।
पहिलोपटक तारिफ कसले गर्नुभयो बुवाले?
मेरो बुवाले त मलाई आजसम्म तारिफ भन्ने केही कुरा पनि गरेको छैन होइन। त्यो क्रिकेटको मामलामा त झन् परे जाओस्, पछि पछि चाहिँ खासै केही भन्नुहुन्थेन, गइन् नगइन् त्यस्तो खासै योमा रोक गर्ने योमा नजा यहाँ भन्ने कुरा चाहिँ कहिले पनि गर्नु भएन।
तपाईँले 2001बाट 2021सम्म एज अ क्रिकेटर भएर खेल्दाखेरि चाहिँ तपाईँको आफ्नो हिसाबले चाहिँ नेपाली क्रिकेटको त्यो समयको स्वर्णिम काल चाहिँ कुन बेला हो जस्तो लाग्छ?
त्यो यो बिचमा चाहिँ नेपाल क्रिकेटले ठुलो फड्को मारेको भनेको हाम्रो जुन T20 world cup खेलेको थियो पारस खड्का कप्तानमा, मलाई इयर ठ्याक्कै थाहा छैन होइन, 2014 समथिङ, म यहाँ पनि थिएन, विदेश थिएँ।
2014।
हामीले बाहिर चाहिँ होइन सबै मिलेर हेरेको पनि थियो त्यो गेमहरू। त्यहाँबाट नै सायद नेपालको क्रिकेटको काँचुली फेरेको जस्तो मलाई लाग्छ है। त्यो जेनेरेसनबाट यो जेनेरेसनसम्म चाहिँ धेरै काँचुलीहरू फेर्दै फेर्दै आयो।
डिभिजन 2, डिभिजन 5बाट डिभिजन अथवा एसोसिएट क्रिकेटको फर्स्ट नम्बर पहिलो सूचीमा आउनु भनौँ न, डिभिजन 1मा आउनु र वर्ल्ड कपमा भाग लिनु र 2018मा नेपालले वान डेको स्टाटस पाउनु, यी तिनवटा कुराहरूलाई तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ नेपालको क्रिकेट चाहिँ कहाँबाट चाहिँ अझ राम्रो भएको जस्तो लाग्छ एज अ क्रिकेटर भन्दा?
अझै क्रिकेटर भन्दा जब नेपालले वान डे स्टेटस पाएको थियो, मान्यता पाएको थियो, त्यहाँबाट चाहिँ नेपाल क्रिकेट अझै माथि गयो। किनभने नेपाललाई थप धेरै च्यालेन्जिङ भयो कि त्यो, किनकि वान डे स्टेटस बचाइराख्नलाई फेरि नेपालले त्यही लेभलको पर्फर्म गर्नु पऱ्यो नि होइन। लास्ट टाइम त लगभग नेपालले 12 या 13मा चाहिँ 11वटा म्याच जितेर फेरि त्यो लेभल बरकरार राखिरहेको थियो। त्यहाँबाट चाहिँ नेपाल क्रिकेट अझै बढी चाहिँ चेन्ज भएको जस्तो मलाई लाग्छ।
तपाईँले पारस खड्कासँग पनि क्षेत्रीय गेमहरू खेल्नुभयो, लगभग नेपालका भएका सम्पूर्ण राष्ट्रिय क्रिकेटर लगभग सबैसँग खेल्नुभयो।
हजुर हजुर ल हजुर
त्यो बेलाको एटमोस्फियर, क्रिकेटरहरूको भएको एटमोस्फियर र अहिले तपाईँले कोचिङ गराइराख्नु भएको छ, त्यो दुई तहको खेलाडीहरू छ नि त, त्यो दुईवटा खेलाडीहरूको मानसिकतामा कति चेन्ज पाउनुहुन्छ अहिले?
हजुर। तपाईँको अहिलेको क्रिकेटै चेन्ज छ होइन। तपाईँ त्यो टाइमको क्रिकेटरहरू भनेको मलाई अझै पनि याद छ, त्यतिखेरको चाहिँ क्रिकेट कस्तो हुन्थ्यो भने तपाईँको 50 ओभर गेममा चाहिँ रनसँग हामीलाई मतलब हुन्थेन कि 50 ओभर कसरी खेल्ने भन्ने मात्रै मतलब हुन्थ्यो। 50 ओभर खेल न भन्ने हुन्थ्यो।
वान डेमा खास त्यही नै होइन हुनुपर्ने
हुन पनि 50 ओभरै खेल्ने हो होइन, कसरी हुन्छ 50को पुरा कोटा खेल्ने भन्ने हुन्थ्यो। भलै रन तपाईँले 150 बनाउनुहोस्, 140 बनाउनु, तर 50 ओभर खेल है, बल खाएर केही पनि हुन्न भन्ने चाहिँ एउटा त्यतिखेरको कोचहरूको एउटा माइन्डसेट चाहिँ त्यो हुन्थ्यो। किनभने जति तपाईँ चाहिँ लामो ओभर खेल्दै जान्छ, इनिङ खेल्दै जान्छ, तपाईँलाई सर्टेन गेमहरू चाहिँ एकदम इजी हुन्छ खेल्नलाई।
इनिङ्स।
अहिले क्रिकेटमा के छ भने फटाफट रन बनाउने, छिटो छिटो रन बनाउने, त त्यो 50 होस् या 20-20 फर्मेट होस्, जस 5-6को रन रेटमा चलेको राख्ने।
यो फटाफट शैलीले गर्दा नै नेपाली राष्ट्रिय टिमको अहिलेको वान डेको गेमहरू बिग्रेको जस्तो लाग्दैन तपाईँलाई एज अ कोच?
यो फटाफट शैलीले चाहिँ धेरै कुरा बिगारेको छ होइन। इभन नेपाल मात्रै होइन, तपाईँको लास्ट टाइम हामीले टेस्ट म्याच इन्डिया र न्युजिल्यान्डको पनि देखियो नि त होइन, 100, 120 टेस्ट म्याच जस्तो गेममा त्यो सानो सानो त्यो पहिला पहिलाको टेस्टमा खासै तपाईँले कमै देख्नुहुन्छ होला, त्यही पनि इन्डियाले इन्डियामा नै आएर चाहिँ न्युजिल्यान्डले त्यसरी बिट गर्नु होइन, इन्डियन जस्तो टिमलाई चाहिँ इन्डियामै भनेको हुन्थ्यो। त्यो फटाफट शैली चाहिँ अब यो फ्रेन्चाइज लिगहरू
यसरी बुझौँ, टी20ले वान डे र टेस्टलाई बिस्तारै बिस्तारै निलिरहेको छ।
त्यो अहिलेको हिसाबमा चाहिँ देख्न चाहिँ सकिन्छ, किनकि धेरै जस्तो T20मा नै प्लेयरहरू चाहिँ बिजी होइन, T20 franchise लिगहरू बढी हुने, वान डे चाहिँ एकदम इन्टरनेसनल लेभलमा त भइरहेको छ, तर हाम्रो नेपालको उसमा चाहिँ रोभरमा हेर्ने हो भने अलि कमै छ वान डे,
तपाईँले 2003, 4, 5, 6, 2020सम्म जसरी वान डे गेमहरू खेलिराख्नु भयो, त्यो खेल्ने बेलामा खेल्ने खेलाडीको मानसिकता र अहिले खेल्ने खेलाडीको मानसिकता पुरै चेन्ज छ।
एकदमै एकदम डिफ्रेन्स छ एकदम।
एज अ कोच 3-4 वर्ष तपाईँले कोचिङ गरिराख्नु भएको छ, खेलाडीहरूलाई चाहिँ वान डे अथवा मल्टिपल डे क्रिकेटमा खेल्नको लागि चाहिँ के खालको चाहिँ तपाईँको सन्देश हुने गर्छ, सामान्यतया निर्देशन हुने गर्छ खेलाडीहरूलाई?
मैले चाहिँ बेस्ट लेभलमै यदि वान डेमा हामीले टार्गेट गरेर हिँड्ने हो भने हामीले एटलिस्ट केही नभए पनि 2 डेजको प्रोग्रामहरू ल्याउनु पर्छ। इभन रेड बल थोरै डिफ्रेन्ट हुन्छ खेल्नलाई होइन, व्हाइट बल जतिको इजी हुँदैन। यदि रेड बल क्रिकेट राम्रो खेल्नेले चाहिँ जस्तो अहिले चाहिँ जति पनि इन्टरनेसनल गेममा टेस्ट मान्यता भएको देशमा जुन खेल्छन् उनीहरू वान डे लगभग इजिली खेल्छन्, उनीहरू रेड बल खेलिरहेको हुन्छ। त्यही भएर मलाई लाग्छ हाम्रो बेस लेभलमा पनि 2 डेज भन्ने चाहिँ 2 या 3 डेजको गेमहरू चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई।
अनि क्यानले विशेष गरी सोच्नुपर्ने भनेको वान डेलाई माथि लानु छ भने चाहिँ मल्टिपेल डे क्रिकेटहरू चाहिँ
त्यो चाहियो। किन क्यानको उसमा पनि मैले सुनेको थिएँ सायद यो रेड बल क्रिकेट पनि हुन्छ भन्ने सुनेको थिएँ।
यही अक्टोबरमा हुनुपर्ने कुराकानी थियो, तर त्यसलाई एनपिएलले छायामा पारिदियो।
एनपिएलले छायामा पाऱ्यो होइन। आशा गरौँ हुन्छ होला र गर्नुहुन्छ होला।
गण्डकी प्रोभिन्सलाई तपाईँले क्याप्टेनसिप पनि गर्नुभयो, कास्की डिस्ट्रिक्टलाई को क्रिकेटरहरूलाई तपाईँले ट्रेनिङ पनि गराउनु भयो, कोचिङ पनि गराउनु भयो होइन। खेलाडीको रूपमा र कोचको रूपमा कास्की क्रिकेट अथवा गण्डकी क्रिकेटको अवस्था चाहिँ के छ, 2008को अवस्था र 2024को अवस्था?
अब 2008 र 2024को अवस्थामा खेलाडी रूप र कोचकै रूपमा भन्ने भने नि अलिकति डिफ्रेन्ट भनेको ग्राउन्ड अघि पनि भने त्यो वाला ग्राउन्ड थिएन, पिच थिएन होइन। थोरै फेसिलिटिजहरू बढेको छ थोरै, तर जुन हिसाबले हामी अगाडि बढ्नुपर्ने थियो त्यो चाहिँ अझै पनि हामी बढ्न सकेको छैन। किन अब इभन जिल्लाको रूपमा होस् या प्रदेशको रूपमा पनि होस्, बाँकी प्रदेशहरूले आफ्नो आफ्नो चाहिँ हरेक कुराहरू चाहिँ एक्टिभिटीहरू गरिरहेका छन्, लिगहरू ठुल्ठुलो लिग पनि चलाएका छन्। जस्तो हामीले लुम्बिनीमा देख्न सक्छौँ, लुम्बिनी प्रदेशमा चाहिँ तपाईँको रूपन्देहीले चाहिँ नेपालको सबभन्दा ठुलो चाहिँ यो A division B division league चलाइरहेको छ होइन, तिलोत्तमा लिग भन्ने चलाइरहेको छ। खेलाडी उत्पादन त्यही अनुसारले भइरहेको छ। अहिले 19मा होस् सिनियरमा होस् होइन, लुम्बिनीको भैरवा भनेको यस्तो ठाउँ हो कि पहिला सबैभन्दा बढी वर्चस्व नेपाली टिमलाई लिएको एउटा चाहिँ जिल्ला हो र अहिले त्यो जिल्लाले चाहिँ सानोबाट सुरु गरेको लिग अहिले डिभिजन के अरे 1 र 2 भनेर ए र बी लिग भनेर बनाइरहेको छ। हामीले चाहिँ त्यो हिसाबले केही पनि अहिले अझै पनि गर्न सकेको छैन। यो 20-24 वर्षको अन्तरालमा हामीले देख्न पनि पाएको छैन। त्यो
गण्डकी क्रिकेटलाई अथवा कास्की क्रिकेट, गण्डकी क्रिकेटमा जाउँ, गण्डकी क्रिकेटलाई चाहिँ यो ब्याकफुटमा लानलाई चाहिँ केले बढी रोल खेलेको जस्तो लाग्छ?
ब्याकफुटमा लानलाई अब जहाँ पनि पोलिटिक्स त जहाँ पनि हुन्छ, नहुने होइन। मलाई कस्तो भने एज अ प्लेयरले प्लेयरको हिसाबले सोच्छ कसरी जाने र मेरो जेनेरेसन पछाडिकोलाई चाहिँ मैले के दिने त नि, के छोड्ने त नि होइन। उनीहरूलाई एउटा च्यालेन्जिङ कुराहरू छोडेर भोलि उसले त्योभन्दा पनि माथि फर्को मार्नुपर्ने एउटा च्यालेन्जिङ कुरा छोडेर जाने भन्ने हुन्छ। अहिले चाहिँ हाम्रोमा अलिकति त्यो चाहिँ देख्न पाएको छैन। अलिकति पोलिटिक्स त जहाँ पनि घुसिहाल्छ, त्यो भन्नै पर्दैन। घरमा दाजुभाइमा पोलिटिक्स हुन्छ भने यो त अब होइन को कहाँको को कहाँको क्रिकेटले भेटाएको मात्रै हो, सबैको मन पनि मिल्दैन। अलि सपोर्ट चाहिँ सबैले सबैलाई गर्ने हो भने हरेक कुरामा चाहिँ हुन्थ्यो। तर यहाँ चाहिँ कस्तो हुन्छ भने फेरि त्यही त हो नि, काम गर्ने लम्केको मान्छेलाई अलिकति प्रवृत्ति त नेपालमा त्यो काट्नेमा जहाँ पनि हुन्छ।
गण्डकी प्रदेशकोलाई कुरा गर्ने हो भने भौतिक पूर्वाधारको हिसाबले सबैभन्दा बढी धनी भनेको कास्की जिल्ला नै छ।
हजुर हजुर
तर हामीले हेर्नु पर्दा चाहिँ कास्की जिल्लाबाट चाहिँ त्यस्तो खालको प्रतिनिधित्व नेसनल टिममा भइरहेको छैन।
हजुर।
खेलाडी उत्पादन गर्नलाई चाहिँ कास्की क्रिकेट अथवा गण्डकी प्रोभिन्स चाहिँ अलिकति अगाडि बढ्न नसकेको जस्तो लाग्छ तपाईँलाई?
विगत भन्दा अहिलेमा चाहिँ अलिकति छन् होइन, जस्तो अहिले 3-4 जना लेडिज क्रिकेटरहरू तपाईँको बहिनीहरू चाहिँ वर्ल्ड कपमा, त्योभन्दा अगाडि 2जना बहिनीहरू हुनुहुन्थ्यो, सृष्टि र शिला होइन। त्योभन्दा पहिला चाहिँ जिरो लेभलमै थियो होला म भन्छु। दिवेश खत्री एउटा मात्रै थियो कि हो, दिवेश खत्री चाहिँ कास्कीको चाहिँ बाट चाहिँ एउटा मात्रै प्लेयर जसले चाहिँ इन्टरनेसनल लेभल वर्ल्ड कप खेल्यो, सिनियर खेल्यो भन्ने हुन्थ्यो। क्याम्पसम्म चाहिँ धेरै प्लेयरहरू पुग्न सफल चाहिँ भए।
अन्डर 15मा तपाईँ पनि पुग्नुभएको थियो होइन?
त्यतिखेर म लगायत 17हरूमा ईश्वर, पुरन, ऋषिकेश, तपाईँको अर्जुन अधिकारी, विधान श्रेष्ठले सिनियरमै होइन क्याम्पसम्म चाहिँ पुग्नु। तर त्योभन्दा चाहिँ उता चाहिँ हामी इन्टरनेसनलको चाहिँ ट्याग चाहिँ लाग्ने त्यो टाइममा चाहिँ खालि दिवेश खत्री मात्रै थियो।
खेलाडी नै कमजोर हुनु या एक्सपोजर कम भएको गण्डकी प्रदेशमा?
हाम्रो टाइममा त एक्सपोजर बहुत कम थियो, अहिले पनि एक्सपोजर कमै छ भन्छु मैले। एक्सपोजर जुन तरिकाको म्याचेसहरू हुनुपर्ने थियो, एउटा क्वालिटी म्याचेसहरू हुन्छ नि त, कि क्वालिटी म्याचेस कसरी प्लेयरलाई दिने भनेर हुन्छ। त्यो अब होइन म्याच खेलिरहेको छ हाम्रो देखिन्छ, बिजी देखिन्छ नि, किन ग्राउन्ड त चाहिँ बिजी भइरहेको हुन्छ। तर म्याक्सिमम् बिजी भनेको चाहिँ कुन टिम आएर भएछ त नि, त्यो पनि त ध्यान हुनु पऱ्यो नि त। हामीसँग इन्डियाबाट आएर त्यो कहाँ पैसा कमाउनलाई त्यो एउटा भ्रमण गरेर लिएर आएको टिम हो, त्यसले पैसा तिरेर खेल्न आउँछ भने उनीहरू त बिजनेस गर्न लिएर आएको कि होइन, राम्रो प्लेयर त पक्कै बोकेर आउँदैन, एकदम अक्का झुक्का मलाई याद छ पहिला एउटा गोकुल सरले चाहिँ केआरपीको एउटा टिम ल्याउँथ्यो, केआरपी धेरै राम्रो प्लेयरहरू आउनुहुन्थ्यो, रणजी खेलेको प्लेयर पनि एकजना आउनुहुन्थ्यो। त्यस्तो खाले क्वालिटीको टिम चाहिँ एकदम कम आउँछ। अब त्यो भएपछि कस्तो भयो भने हामीसँग चाहिँ हिजोको दिनमा कास्की जिल्लामा चाहिँ स्याङ्जा जिल्लाको प्लेयरहरू यहीँबाट खेल्नुपर्ने हुन्थ्यो, यहीँ बाहिर होइन, यहीँको क्लबबाट खेल्नुहुन्थ्यो। जस्तो बागलुङको यहीँबाट खेल्थ्यो, यहीँको क्लबहरू हामीले खेलाउँथ्यौँ। आज आएर हेर्नु अब कास्की के अरे स्याङ्जा जिल्ला यति सशक्त भइसक्यो कि कास्कीलाई चाहिँ लगालग दुईवटा उस चाहिँ हराइसकेको छ होइन। महिला क्रिकेटमा त हात पक्र्न, कास्कीलाई पक्र्न के अरे स्याङ्जालाई पक्र्न धेरै नै गाह्रो छ। उनको दिवाकर
अहिले 3जना अन्डर 19मा 3जना स्याङ्जाबाट जानुभयो भने कास्कीबाट एकजना जानुभयो।
नाइन एकजना रचना, त्योभन्दा पहिला पनि तपाईँको लगभग स्याङ्जाबाट एकजना बहिनीले प्रतिनिधित्व गरिसकेको थियो भन्दा अगाडिको एसिया कप सिलेक्सनमा पनि, त्यसमा पनि दुईजना कि तिनजना बहिनीहरू क्याम्पमा थियो। अन्डर एजको कारणले 15 भन्दा मुनि भएको कारणले उनीहरूलाई फिर्ता गरिदिएको त्यतिखेर होइन। जोस्निका, सिमाना पनि थियो होला सायद, अनि निरु जिटी, यिनीहरू त्यतिखेर त्यो भनेर तिमीहरूको एज कम भयो भने फर्काइदिएको। भनेपछि स्याङ्जाको चाहिँ यस क्रिकेट एक रूपले चाहिँ होइन, जुन तरिकाले चाहिँ यो महिला क्रिकेटमा त अब भन्नु धेरै माथि गइसक्यो स्याङ्जा।
यसरी हेर्नु पऱ्यो भने गण्डकी प्रोभिन्सका अन्य जिल्लाहरूले चाहिँ स्याङ्जासँग क्रिकेटिङ ग्रासरुट डेभलपमेन्टको लागि चाहिँ के कुरा सिक्दा नराम्रो हुँदैन?
हुँदैन, म त हुँदैन नै भन्छु, किनभने लगालग पर्फर्मेन्स यति राम्रो दिइरहेको छ होइन। मैले भन्छ नि गर्ल्समा त स्याङ्जा बहुत अगाडि छ, धेरै नै अगाडि छ कि। गर्ल्समा स्याङ्जालाई चाहिँ अझै पनि बहुत बिट गर्नु भनेको चाहिँ अलि अझै लाग्छ होला, अरू जिल्लालाई 2-4 वर्ष अझै पनि लाग्नेवाला छ। त्यो एउटा चाहिँ उनीहरूले एउटा चाहिँ उस मुकाम एउटा त बनाइसकेको छ। दिवाकर, अनुज गोदार, सोनिया तिवारी अहिले युके जानुहुन्छ भाइ होइन, युकेको हुनुहुन्छ, गोदार भाइ सायद जापान हुनुहुन्छ होला, उहाँहरूले नै बनाएको टिम हो यो। यो जोस्निका, यो सिमाना, हाम्रो यो गोदार बहिनीहरू चाहिँ होइन। भने स्याङ्जा चाहिँ अहिले जस गण्डकी प्रदेशमा सबैभन्दा बढी अलिकति देखेको भनेको जिल्लामा अलिकति अगाडि देखेको म स्याङ्जा नै देख्छु।
कहिलेकाहीँ कुरा हुन्छ होला स्याङ्जाको साथीहरूसँग होइन? स्याङ्जाको साथीहरूसँग कुराकानी गर्दा स्याङ्जाले गरेको काम, यो काम चाहिँ अन्य जिल्लाहरूले पनि गरिदिए हुन्थ्यो जस्तो चाहिँ तपाईँलाई के लाग्छ?
त्यो त अन्य जिल्लाले नै गर्दै हुन्थेन, अन्य जिल्लाहरूले नि त्यो त उहाँहरूको पनि त उत्तरदायित्व हो नि त, गर्न पर्ने, गर्दै हुन्थ्यो होइन नि, त्यो त हामीले भनेर होइन कि उहाँले आफैले बुझेर गर्नुपर्छ।
अनि एज अ क्रिकेटर तपाईँलाई विस चाहिँ
एज अ क्रिकेटर त अभियसली सबै जिल्लाले गर्दा राम्रो होइन, सबै जिल्लाले चाहिँ त्यो गेमहरू गर्दा राम्रो, सबै जिल्लामा प्लेयरहरू यो जिल्लाबाट त्यो जिल्ला, त्यो जिल्लाबाट त्यो एउटा फ्रेन्डसिप बोन्डिङ पनि राम्रो हुन्छ। प्लेयरहरू भिन्दै भिन्दै वेदर एटमोस्फियरमा पनि खेल्न जान्छ। त्यो बानी बसाल्यो भने हामीलाई भोलि गएर चाहिँ हामी तराईमा खेल्न जान्छौँ नेसनल या काठमाडौँ खेल्न जान्छौँ भने एउटा बानी हुन्छ क्या, बाहिर अवे खेल्ने बानी हुन्छ। त्यो त छैन, किनभने हरेकचोटि आउँछ हामी कास्कीमा मात्रै खेलिरहेको छौँ। एक्का झुक्का याद छ मलाई कि एक दुईचोटि चाहिँ स्याङ्जा गएर खेलियो होला, नत्र भने सबै कास्कीमै हुन्छ गेम। त्योभन्दा बाहिर चाहिँ गएको छैन भने हरेक जिल्लाले पहल त हरेक जिल्ला जो अहिले 6वटा जिल्ला छ भने उहाँहरूले आफै पहल गर्नुपर्छ यो कुरालाई त।
क्यानको भूमिका बढी प्रभावकारी हुन्छ अथवा प्रोभिन्सको हुन्छ अथवा डिस्ट्रिक्टको भूमिका बढी प्रभावकारी हुन्छ? यस अर्थमा हेर्दाखेरि तपाईँले कोचको रूपमा के भेटाउनु भयो?
यस्तो हो, क्यानले त तपाईँको होइन एउटा क्यालेन्डर वर्षभरि दिइसकेको छ, यो प्रोग्राम गर्छु, यो बेला सर्टन बजेट हामीले पठाउँछ तपाईँहरूलाई होइन, त्यो अनुसार तपाईँले काम गर्नु। अब हामी सधैँ क्यानको मात्रै के अरे आश गरेर भर परेर हुँदैन नि त। जब हामीलाई चाहिँ एउटा जिम्मेवारी दिइसकेको छ, तपाईँहरूले जिल्ला चलाउनुहोस् या प्रदेश चलाउनुहोस् भने त आफ्नो आफ्नो उत्तरदायित्व हो नि त। अब त्योभन्दा बढी हामीले के गर्ने भनेर न त सधैँभरि क्यानले यदि पैसा दिन्छ अनि यसैमा हामी चलाउँछौँ भन्ने चाहिँ अलिकति ठिक त भएन यो होइन। योभन्दा एक्स्ट्रा पनि त हामीले केही गर्नु पऱ्यो।
जिल्लाको लिडरसिप चाहिँ अलि बोल्ड खालको र क्रिकेटको आर्थिक लगायतका ग्रासरुटलाई माथि लाने खालको नेतृत्वको आवश्यकता छ सबै ठाउँमा भन्ने लाग्छ।
सब अझै पनि छ है। म त अझै पनि भन्छु होइन, जस्तो म तपाईँलाई भर्खरै स्याङ्जाको उदाहरण दिएँ नि त, एकदम यङ एउटा जेनेरेसन छ नि त दिवाकर भाइहरूको होइन। तपाईँको एउटा यङ जेनेरेसन भन्ने एउटा शक्ति, एउटा एनर्जी पनि भिन्दै खालको हुन्छ क्या। त्यसमा चाहिँ लोभ लालच ईर्ष्या भन्ने कुरा हुँदैन, कसरी क्रिकेटलाई माथि जाने हुन्छ। सायद होला भोलि पर्सि 50को एज पुग्दा अलिकति मान्छे अलिकति लोभी हुने, अलिकति त्यो भइहाल्छ, त्यो नेचरै हो, ह्युमन नेचरै हो होइन। तर अहिले चाहिँ मलाई त्यस्तै लाग्छ एउटा यङ जेनेरेसन जुन छ हाम्रो कास्कीमा पनि चाहिन्छ, त्यो यङ जेनेरेसनको टिमले चाहिँ यसलाई हाँक्नुपर्छ जस्तो लाग्छ। किनभने जति पहिलाको दाइहरूले गर्नुभयो त्यसलाई चाहिँ हामीले चाहिँ ए यस्तो गर्नुभयो भनेर उहाँले धेरै गर्नुभयो, धेरै नै गर्नुभयो। आफ्नो पालादेखि केही नभएको, रिसोर्स नहुँदा, त्यति बजेट नहुँदा पनि गर्नुभएको, यहाँसम्म ल्याएको उहाँले धेरै गर्नु। अब यहाँबाट अगाडि चाहिँ मलाई लाग्छ भने यङ जेनेरेसनलाई चाहिँ बिस्तारै बिस्तारै उहाँको हातमा सुम्पिँदै जिल्लालाई अगाडि बढ्न दिनुपर्छ र उहाँलाई सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। तपाईँको एउटा मोबाइल त घरिघरि चाहिँ अपडेट गरिराख्नुपर्छ, नयाँ नयाँ भर्जन भइरहेको हुन्छ भने अभियसली यो त गर्नै पर्ने कुरा हो। भोलि उहाँ अहिलेको यङ जेनेरेसनले अब 10-15 वर्ष फेरि अर्कोलाई छोड्न पर्ने हुन्छ, उनीहरूसँग नयाँ भिजन हुन्छ होइन, भिजन त चेन्ज भइरहेको हुन्छ नि त।
त्यही भएर चाहिँ मलाई त लाग्छ अब यो नयाँ चाहिँ जेनेरेसन आएर क्रिकेटलाई चाहिँ अब अलिकति पुस गर्नुपर्छ जस्तो लाग्छ।
हामी गण्डकी प्रदेशमै छौँ। गण्डकी प्रदेशमा जिल्ला र प्रदेश प्रोभिन्स क्रिकेटको चाहिँ समन्वयलाई कसरी हेर्नु भएको छ तपाईँले?
जिल्ला र प्रदेश समन्वय भन्दाखेरि गण्डकी प्रदेशमा चाहिँ अहिले मैले देखेको उसमा चाहिँ सिनारोमा चाहिँ के भइरहेछ भने क्यानबाट हामीलाई चाहिँ वार्षिक क्यालेन्डरमा एउटा प्रोग्राम दिन्छ 19 लेडिजको सिनियरहरू होइन, सबै समग्र सिनियर यो सबै गरेर, तर हामी चाहिँ त्यो क्यालेन्डरमा मात्रै अड्किरहेका छौँ। क्यानले जे प्रोग्राम फालिरहेको छ त्यो क्यानलाई हामीले चाहिँ गरिरहेका छौँ भने एउटा चाहिँ पुरा जस्तो देखिने मात्रै भयो होइन। अब प्रदेशले आफ्नो तरिकाले सोच्नु पऱ्यो कि समग्र जिल्लालाई समेटेर होइन एउटा गण्डकी प्रदेश चाहिँ एउटा बलियो टिमको रूपमा चाहिँ कसरी ल्याउने, इभन त्यो जिल्लामा भएको हरेक जिल्लाले आफूले पनि त्यो कुराहरू चाहिँ आफ्नो उत्तरदायित्वहरू त्यो भित्र चाहिँ के के पर्छ त्यो गर्नु पऱ्यो। जस्तो हाम्रो चाहिँ स्कुल लेभलको कुरा गरेको थिएँ नि त, मलाई त कस्तो लाग्छ भने यो कुरो मैले धेरै पहिला लगभग 3-4 वर्ष 4-5 वर्ष अगाडिको कुरा होला, दिपेश खत्री हामी हिँड्दाखेरि यो कुराहरू हुन्थ्यो क्या कि के हुनुपर्छ भनेर। जस्तो क्लब मर्नुहुन्न सबभन्दा मेन होइन, हरेक जिल्लाको र हरेक जिल्लामा क्लब हुनुपर्छ। क्लब क्रिकेट मऱ्यो भने धेरै कुरा मर्छ, किनकि क्लब क्रिकेटै हो नि त, हरेक टोलबाट आउने त्यो लुकेको प्रतिभा चाहिँ टोलको कुन कुनामा हुन्छ थाहा हुँदैन क्या। जस्तो पाकिस्तानको प्लेयरहरू चाहिँ कतिजना प्लेयरहरू इमरान खान, वासिम अक्रमले कुन कुन गल्लीबाट टिपेर ल्याएको पनि त कहानीहरू छ नि त होइन। अब त्यो जिल्लाले चाहिँ जिल्ला कास्की जिल्ला या कुनै पनि जिल्लाले हरेक गल्लीमा गएर हेर्न सक्दैन, तर क्लब क्रिकेट भन्दा गल्ली गल्लीको प्लेयरहरू त आउँछ ठाउँमा। अब अर्को कुरा आउँछ स्कुल लेभल टुर्नामेन्ट चाहिँ त लगभग न्यून नै छ होइन। लास्ट टाइम चाहिँ अब एउटा दुइटा टुर्नामेन्ट भयो विभोग इभेन्टबाट, त्यसपछि चाहिँ लेडिजको चाहिँ तपाईँको पोखरा महानगरपालिका क्रिकेट सङ्घ खेलकुद विकास समितिहरूले गरेको एउटा दुइटा प्रोग्राम लास्ट केही इयरबाट किरासाले चाहिँ आफ्नो एउटा चाहिँ यो बाहिरबाट जुन फन्डिङ हुन्छ युकेबाट त्योबाट चाहिँ गरिरहेको छ, तर अझै पनि त्यो रूपको प्रोग्रामहरू अझै आएको छैन। हामीले चाहिँ के गर्नु पर्थ्यो भने स्कुल लेभलको एउटा प्रोग्राम त हामीले गर्छौँ, ल मानौँ एउटा जिल्लाले एउटा स्कुल लेभल प्रोग्राम गर्ने, कतिवटा स्कुल लिने गर्ने, स्कुल लेभल एउटा च्याम्पियनसिप गर्ने हरेक जिल्लाले, मतलब म जतिजना छवटा जिल्ला हाम्रो जुन छ होइन, उहाँहरूले सबैले आफ्नो ठाउँमा हरेक जिल्लाले गर्नु पऱ्यो होइन।
हरेक प्रदेशका हरेक जिल्लाहरू
त्यसपछि त्यो भएपछि जुन च्याम्पियन या फाइनलमा जाने टिम छ त्यसलाई अझ त्योभन्दा माथिको एक्सपोजर दिनु पऱ्यो नि त। अब त्यो कसले दिने त नि, त्यो त प्रदेशले दिने होइन त, प्रदेशले गर्न सक्नु पऱ्यो नि त, प्रदेशले त प्रदेश च्याम्पियनसिप गर्न सक्नु पऱ्यो। सेम त्यही कुरा चाहिँ क्लबमा आउनु पऱ्यो होइन। क्लब जस्तो चाहिँ हाम्रो चाहिँ च्याम्पियन्स लिगहरू हामीले देख्छौँ नि त होइन, क्लब क्लब गरेर चाहिँ गएर क्वालिफाई गरेर च्याम्पियन्स लिग खेल्ने, यो खेल्ने, युएफए लिगहरू खेल्ने जस्तो एउटा छ नि, त्यो वालामा जानु पऱ्यो क्या। त्यो भएपछि क्रिकेट बिजी हुन्छ, क्लबमा गएपछि क्रिकेट बिजी हुन्छ, खेलाडीहरू बिजी हुन्छ। यहाँ कस्तो हुन्छ भने आज खेल्यो, अझ महिला क्रिकेटमा त विशेष आज खेल्यो, अब कहिले हो कहिले हो, अब पिएम कप आउने कहिले हो त नि, कुरेर बस्दा एक वर्ष त्यो सिनो कुरे जस्तो कसले ल्याएर फालिदिन्छ र खाम्ला भनेर त भएन नि त होइन। अब अस्ति पिएम कप भयो पुस कुनको जाडोमा, अहिलेसम्म कहाँ भएको छ त के लेडिजको वुमेन्सको त गेमै भएन। अब अस्ति एउटा कुन चाहिँले एउटा स्ट्याटस पनि के हालेको थियो, एसिया कप गएर खेलेर आएको वुमेन्स टिम हरायो भएन, हरायो भन्ने कुरा पनि आएको छ भने नि। अब यसलाई बचाउने खालि क्यानै मात्रै होइन कि, मलाई त्यस्तो लाग्छ है, हाम्रो पनि त्यति नै जिम्मेवारी छ क्या। जिल्ला बेस बनाएर जिल्ला बनाएर एउटा बसिसकेपछि त हामीले अलिकति केही पुस गऱ्यो भने नै माथिबाट अझै केही न केही सपोर्ट होला नि त। अब हामी यहाँ थपक्क बस्नु, हामीले जग पनि नखोज्नु, केही पनि नखन्नु, जग पनि माथिबाटै खन्दै भन्नु, पिलर पनि लगाइदियो भन्नु, छाना पनि लगाइदियो भन्नु, एउटा स्टेप त चाल्नु पऱ्यो, एटलिस्ट जग त खोजिदिनु पऱ्यो। त्यसपछि देला नि त, बालुवा देला, गिटी देला, भर्न त देला नि। अनि त्यो एउटा स्टेप चाहिँ हामीले अब चाहिँ चाल्नुपर्छ। अब यदि गण्डकी प्रदेशलाई चाहिँ अझै सशक्त बनाउने हो भने यो स्कुल लेभल या कलेज लेभल, तपाईँको क्लब लेभल, यो गेम चाहिँ एकदम चाहिन्छ।
आर्थिक रूपमा अलिकति गाह्रो हुने देखिन्छ। आर्थिक रूपले गर्दाखेरि नभएका हुन् कि यी गेमहरू, अथवा नेतृत्वमा भएका मानिसहरूको चाहना नभएको जस्तो लाग्छ?
आर्थिक रूपमा त अब क्रिकेट भनेको त्यसै पनि महँगै गेम हो होइन। हाम्रो पालामा हामी खेल्दा आर्थिक रूपमा महँगो भएर कति साथीहरूले भन्ने पनि गर्थे, यार यो हाम्रो लागि बनाएको गेम होइन भन्ने भन्थ्यो। हाम्रो त्यो एउटा पनि थियो, पैसा तिरेर जान पर्ने होइन, अब त्यो घरबाट नदिने, ब्याट किन्न पऱ्यो भने त सपनै हुन्थ्यो त्यो होइन। ग्राउन्डमा गएर खाना पनि अब उस्तै पऱ्यो, आधी रोटी या एउटा पराठामा पनि नेसनल खेलेको दिनहरू पनि छ। लामो बेडमा चाहिँ होइन कतिजना सुतेर बिताएको दिनहरू छ, धेरै त्यस्ता दिनहरू छन्। त्यो किट बोकेर चाहिँ टुडीखेल टुडीखेल दौडेको दिनहरू पनि छ होइन। आर्थिक रूपमा गाह्रो छ, तर अहिलेको हिसाबमा चाहिँ क्रिकेटमा केही छ, किनभने त्यति धेरै गाह्रो छ जस्तो मलाई लाग्दैन। अब चाहिँ अब अलिकति सरकारी निकायमा बसेका व्यक्तिहरू जुन छन् होइन, जसले चाहिँ यो पोस्टहरू लिएर बसेको छ, जसले चाहिँ हाँक्न चाहिँ क्रिकेटलाई भनेर बसेको छ। उहाँहरूले सोच्नुपर्छ अब पनि पहिला जस्तो क्रिकेट चल्दैन, उहाँको दुई तिन स्टेप भयो भने अगाडि त चल्न पऱ्यो होइन। तपाईँको मेन कुरा भनेको अहिले एनपिएल भइरहेछ नि, केले गर्दा भन्दा कर्पोरेट क्षेत्रको मान्छेहरू नै लगाइरहेको छ नि त। भनेपछि कहाँबाट गर्ने त नि सुरुवात कर्पोरेट क्षेत्र नि, कर्पोरेटबाटै हो नि सबै कुरा हुने। पैसा खोल्टीबाट हालेर कसैले म एउटा यो भोलिन्टियरमा पोस्टमा काम गर्न आएको मान्छेले आफ्नै घरखेत बेचेर त हुँदैन। भनेपछि अब दुई तिन स्टेप अगाडि बढेर कर्पोरेटतिर जानु पऱ्यो, कर्पोरेट क्षेत्रतिर पनि जानु पऱ्यो। त्यसरी जान सक्यो भने होइन, त्यो पहल चाहिँ अब भएको छैन सायद यत्रो 25-27 वर्षमा, त्यो पहल चाहिँ गर्नु पऱ्यो होइन। कुनै पनि एउटा लगानीकर्ता र कर्पोरेट क्षेत्र मात्रै पनि एग्री भइदियो भने त अब आउने अरू वर्षहरूमा त अलिकति सहज पनि हुन्छ नि। त मलाई लाग्छ अब चाहिँ गर्नुपर्छ त्यो कामहरू।
त्यही त, तपाईँ 1बाट 6, 7, 8सम्म क्रिकेट खेल्नुभयो, विभिन्न डिस्ट्रिक्टबाट खेल्नुभयो, क्षेत्रीय खेल्नुभयो। 8मा केही समयको लागि विदेश जानुभयो।
हजुर, म 8मा चाहिँ कतार गएको थिएँ। मलाई त्यो क्रिकेटप्रति अझै पनि त्यतिखेर नि एउटा मोह थियो होइन। म पत्र पत्रिकामा क्रिकेटहरू हेर्थेँ, कतारमा कहाँ भइरहेको छ। त्यसपछि 6-7 महिनापछि चाहिँ मैले एउटा हाम्रो सेबास्टियन भन्ने सर हुनुहुन्थ्यो इन्डियादेखि होइन, उहाँले चाहिँ मलाई यहाँ क्रिकेट हुन्छ, तिमी क्रिकेट खेल्दै रहेछौ, नेपालमा नेसनल खेलेको रहेछौ, नेसनल सिलेक्सन गेमहरू खेलेको रहेछौ, जाऊ भनेर म त्यहाँ गएर टच हुन। त्यस्तो एउटा हाम्रो एउटा क्याप्टेन के अरे एउटा टिम थियो डोहा फ्रेन्च क्रिकेट क्लब भन्ने, उहाँ रबिन्सन डिसुबा भन्ने सर चाहिँ हुनुहुन्थ्यो इन्डियाको, उहाँ चाहिँ क्युबीको इन्जिनियर हुनुहुन्थ्यो, उहाँको एउटा टिम थियो। अनि उहाँले चाहिँ मलाई ल खेल्न जानुपर्छ भनेर होइन। अनि त्यसरी कतारमा पनि अब म यहाँबाट सुरु गर्छु भने कतार जस्तो देशमा सिबिए हुन्छ क्या डिभिजन, सिबिए, सीमा कमसेकम 20-25वटा टिम हुन्छ, 20वटा टिम हुन्छ।
यो 2008को कुरा हो।
तपाईँको बीमा पनि 20-25वटा टिम हुन्छ, एमा 12-14वटा टिम हुन्छ। एमा चाहिँ जो फाइनल जितेको टिम या मैले अलि अझै कन्फ्युज छु, फाइनल जितेको टिम होला मेबी ए डिभिजन खेल्न पाउँथ्यो कि, सिबिए हुन्थ्यो होइन। अनि त्यहाँ खेल्दै जाँदा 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 हामीले चाहिँ बी डिभिजन पनि जित्यौँ होइन। त्यसपछि तपाईँको चाहिँ मलाई ए डिभिजनबाट पनि ल खेल्न आऊ भनेर चाहिँ होइन बोलाएको थियो। म खेलेको पनि थिएँ ए डिभिजन। हाम्रो त्यतिखेर चाहिँ राजकुमार प्रधान, नेपालको लेजेन्ड स्पिनर राजकुमार दाइ र म एउटै क्लबबाट खेल्थेँ त्यो कतारमा होइन।
कतारमा उहाँ पनि कतारमा हुनुहुन्थ्यो।
उहाँ पनि हुनुहुन्थ्यो होइन। उहाँको नि स्टोरी छ कसरी उहाँ कतार आउनुभयो होइन। मलाई त्यो सरले हाम्रो युनिस ठाकुर सरले भन्नुहुन्थ्यो, गोविन्द तेरा राजकुमारको लेखे आयो भन्थ्यो क्या। उहाँले सोध्नु भएको थियो मलाई कसलाई लिएर आऊँ भन्ने कुरा पनि सोध्नु भएको थियो त्यतिखेर। अनि त्यो एउटा मेरो सौभाग्य हो होइन। राजकुमार दाईसँग मैले लाइफमा एक दुईचोटि नै नेसनलमा चाहिँ भेटेँ होला, तर सँगै कहिले पनि खेल्न पाएको थिएन। त्यो म्याच चाहिँ हामी चाहिँ सँगै खेलेको थियौँ होइन। त्यहाँबाट चाहिँ 2-3 वर्ष चाहिँ खेलियो, कतारमा खेलियो। र अहिले कतारबाट खेलेर 2-3 वर्ष भएपछि म फेरि ब्याक आएँ। ब्याक आएर फेरि 1 वर्ष थोरै क्रिकेटलाई मैले दिएँ। अनि त्यसपछि फेरि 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 नै
अब यसरी सुरु गरौँ। अब नेपालको क्रिकेट प्लेयरको अवस्था 2008मा गोविन्द प्रधानको चाहिँ अवस्था के थियो अथवा लगायतका क्रिकेटरहरूको अवस्था के थियो? इजिली एक्सेस भएका देशहरू दुबई, कतार, मलेसिया जान्थे। अहिलेका क्रिकेटरहरू अस्ट्रेलिया, क्यानाडा, युएसए, युके गइरहेछन्। खासै त्यो जसरी डेभलप भएको छ विश्वको आर्थिक अवस्था, त्यो हिसाबले चाहिँ नेपालको चाहिँ क्रिकेटिङ अवस्था चाहिँ डेभलप भएको जस्तो देखिँदैन होइन त?
अझै त्यो टाइम चाहिँ बहुत एकदमै लाग्छ जस्तो लाग्छ है मलाई। किनभने अहिले जो पनि देखिरहेको छ जुन पारस खड्काको एउटा जेनेरेसन आएपछि अलिकति प्लेयरहरूलाई होइन, पहिला पनि थियो तपाईँको, पहिला योभन्दा पहिला नि अलिकति एउटा सुरुवात भइसकेको थियो, अहिले अझै 2-3 स्टेप अगाडि गएको छ, तर अझै पनि त्यो अवस्था चाहिँ छैन होइन।
त्यही त, हामीले नेसनल खेलेका पछिल्लो समय नेसनल नै रिप्रेजेन्ट गरेर बसेका धेरै क्रिकेटरहरू चाहिँ अहिले केही साथीहरू अस्ट्रेलिया हुनुहुन्छ, केही अमेरिका हुनुहुन्छ, पृथ्वी अमेरिका बसेर खेलिराख्नु भएको छ, सुभाष पनि अस्ट्रेलिया अमेरिका कता हुनुहुन्छ होइन, बसन्त अमेरिका हुनुहुन्छ, धेरै क्रिकेटरहरू छन्।
त्यो क्रिकेटर हजुर हजुर अमेरिकामा हुनुहुन्छ हजुर हजुर बसन्त रेग्मी अमेरिकामा छ हजुर।
अवस्था चाहिँ खास चेन्ज भएको छैन जस्तो देखिँदैन।
अवस्था चाहिँ चेन्ज त्यसरी चाहिँ अब यस्तो यस्तो त हो नि, अब भनिन्छ नि जादुको छडी त छैन, एकचोटि घुमायो फ्याट्टै सबै कुरा चेन्ज हुने होइन, टाइम त लाग्छ, बिस्तारै बिस्तारै होला भन्ने एउटा चाहिँ आशा पनि गरौँ। तर भए पनि अलिअलि चाहिँ स्टार्ट त भइरहेको छ होइन। तर अझै
स्टार्ट कहिले हुने ल? अब हामीलाई के लाग्यो भन्दा एज हामी सबै क्रिकेटका फ्यानहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ नेपालले डिभिजनको गेम खेल्न छोड्यो र डिभिजनमा आएर डिभिजन 2 लिग 2मा आएर बस्यो।
हजुर
अब है हामी फ्यानलाई के लाग्यो, नेपालको क्रिकेट चाहिँ माथि गइसक्यो है भन्ने लाग्यो।
हजुर हजुर
2014मा जब नेपालले T20 world cup खेल्यो, अब चाहिँ आयो भन्ने भयो।
हजुर हजुर हजुर
फेरि अर्को T20 world cup खेल्नलाई 2024 लाग्यो।
लाग्यो हजुर।
10
अब एभ्री 10 इयर, एभ्री 15 इयर्स एउटा पुस्ताले एउटा मात्रै गेम हेर्न पाउने अवस्था हुने हो अझै पनि नेपालमा।
होइन, अब चाहिँ त्यो अवस्था चाहिँ हुनुहुन्न है मलाई जहाँसम्म लाग्छ, किन अहिलेको T20मा जुन तरिकाले पर्फर्म गरेछ नेपालले होइन, अब नेक्स्ट T20 पनि नेपालले खेल्नुपर्छ होइन, ODI पनि खेल्नुपर्छ, एसिया कप पनि खेलेको छ, पर्फर्म राम्रो पनि गरेको छ। अलिकति लाइक तपाईँको एक्सपिरियन्स त्यो माथि लेभलमा इन्टरनेसनल लेभलमा अलिकति त्यो टिमहरूसँग एक्सपिरियन्स थोरै ऊ भएको हुनाले हामी मुखमै गएको गेम हारेको हो, त्यही टिम गएर आखिरमा चाहिँ फाइनल खेलेको छ साउथ अफ्रिका होइन। अब जस्तो अहिले गेमहरू भइरहेको छ, फ्रेन्चाइज भइरहेको, अब यस्तो छ, अब फ्रेन्चाइजले चाहिँ अब तपाईँको चाहिँ वान डेलाई खायो भन्ने एउटा चाहिँ होइन, 50 ओभर खायो भन्ने कुरा पनि छ। अब फ्रेन्चाइज भएन अलिकति पैसा पनि आउँदैन फेरि प्लेयरलाई, त्यो पनि छ। एउटा प्लेयरको हिसाबले त राम्रै हो जति भयो नि, तर एउटा नेसनको हिसाबले जाने एउटा उमा जाने हो भने फेरि अलिकति चाहिँ फ्रेन्चाइज क्रिकेट T20 क्रिकेट चाहिँ अलिकति त्यति धेरै चाहिँ ठिक पनि होइन कि भन्ने जस्तो पनि लाग्छ, नलाग्ने होइन होइन।
ओभरअल रूपमा जस्तो क्रिकेटको जननी देश भनिन्छ इङ्ल्यान्डलाई होइन, इङ्ल्यान्डमा अहिले पनि काउन्टी क्रिकेट खेल्नु भनेको सौभाग्यको कुरा हो।
हजुर हजुर
तपाईँ नेसनल खेल्नुभन्दा काउन्टीमा खेल्न पाउनु चाहिँ राम्रो मानिन्छ।
खेल
अहिले पनि धेरै काउन्टी खेलेका खेलाडीहरू चाहिँ एनपिएल खेल्न आउँदैछन् होइन।
हजुर हजुर
अब इन्डियामा पनि रणजीमा लगातारको राम्रो प्रदर्शनपछि नै नेसनल टिममा पर्ने अथवा नेसनल टिममा नपरेपछि होइन देवधर ट्रफी, रणजी ट्रफी लगायतका गेमहरू खेल्ने हुन्छ।
हजुर हजुर हजुर
त्यो खालको प्लेटफर्म बनाउनको लागि चाहिँ नेपालले धेरै जुन फ्रेन्चाइजी T20मा गइसकेपछि नेपाल एक स्टेप फड्को मारिसक्यो, ब्याक आउन गाह्रो हुने अवस्था देख्नुहुन्न?
एकचोटि फर्को त मारिसक्यो नेपालले, ब्याक अब फर्को मारेर एकैचोटि ब्याक हुन नि गाह्रो त गाह्रो छ होइन। तर तपाईँले भन्नुभयो नि जुन काउन्टी क्रिकेट रणजी इन्डियामा हुने, मैले अघि पनि भन्थेँ 2 डे 3 डेको फर्मेटको गेम भनेर मैले भनिसकेको छ। त्यही मैले आवश्यक पर्छ किनभने लामो रेसको घोडा दौडाउने हो भने त्योवाला चाहिँ फर्मेट चाहिँ चाहिन्छ हामीलाई।
खेलाडीहरूले पनि अहिले पर गेम 15,000, 10,000 अथवा 20,000, 50,000 आफ्नो हिसाबले कमाइरहेका छन्।
हजुर
तर एउटा क्रिकेटर सफल क्रिकेटर बन्नको लागि चाहिँ त मल्टिपल डे क्रिकेट त एकदमै आवश्यक हुन्छ।
हजुर
टेस्ट खेल्ने खेलाडीले वान डे खेल्न सक्छ, वान डे खेल्नेले T20 खेल्न सक्छ, तर T20लाई उल्टो गरायो भने त सक्दैन।
T20 মানে हजुर त्यो चाहिँ गाह्रो हुन्छ, त्यो चाहिँ धेरै गाह्रो हुन्छ। त्यो मलाई होइन म बाहिर हुँदा नि भन्नुहुन्थ्यो मेरो त्यो युनिस ठाकुर मेरो कुरा भन्नु लङ फर्मेट खेल्ने सर्ट फर्मेट इजिली खेल्छ, सर्ट फर्मेट खेल्नेले सर्ट फर्मेटको 20 ओभरमा 200 रन हान्ला, बाँकीको 25-30 ओभर खेल्दैन। त्यो एउटा लामो खेल्ने बानी गर्नुपर्छ भन्ने भन्नुहुन्थ्यो होइन। लामो नै जस्तो अब टेस्टै भनेर 5 दिनको त अहिले चाहिँ हामीले नसकौँला, तर 2 या 3 डे एकचोटि आएको पनि थियो, मलाई थाहा छ। एकचोटि चाहिँ 2 डेको एउटा चाहिँ ऊ पनि आएको थियो, तर धेरै त्यो गर्मीको टाइममा के के विभिन्न कारणवश 2-4वटा म्याचभन्दा भएन होइन। हामीलाई लाग्थ्यो अब नेपालले 2 डे गेमहरू गरिरहेको छ होला भनेर, त्यो चाहिँ हुन सकेन। अब अहिले पनि गराउने भन्ने कुराहरू त छ होइन, गर्ने भनेको अब यो सबै एनपिएलले गर्दाखेरि यो अलिकति भएको छैन।
यही अक्टोबरमा गर्ने कुरा थियो, तर
तर म चाहन्छु या म एउटा as a cricketer, as a coach, as a चाहिँ क्रिकेटको फ्यान होइन, छिटोभन्दा छिटो चाहिँ यो चाहिँ क्रिकेट एसोसिएसनले लागु यो म्याचेसहरू चाहिँ गरिदिनु भए हुन्थ्यो जस्तो लाग्छ मलाई। हजुर
2014मा नेपालले T20 world cup खेल्यो, अफगानिस्तानलाई जित्न सफल भयो, हङकङलाई पनि जित्न सफल भयो।
हजुर
बङ्गलादेशसँग नेट रन रेटको आधारमा चाहिँ नेक्स्ट सुपर 10मा जान असमर्थ भयो।
हजुर
त्यो बेलामा नेपालले के गरेन, लगातार T20 world कपमा बनाइराख्नलाई के गरेन जस्तो लाग्छ? र 2024मा अहिले नेपालले फेरि जितेको छ, अब चाहिँ के गर्नुभयो? त्यो बेला नगरेको कुरा र अहिले गर्नुपर्ने कुरा चाहिँ के लाग्छ?
तपाईँको त्यतिखेर जहाँसम्म लाग्छ त्यो टाइममा चाहिँ नेपाल क्रिकेट एसोसिएसन पनि अलि उमा थियो क्या होइन, क्यान के अरे आइसिसीबाट चाहिँ। त्यो टाइममा कस्तो थियो भने हाम्रो नेपालमा सायद इन्टरनेसनल जुन हामीले चाहिँ सिरिजहरू गराएको थियो नि त, अहिले ल्याक अफ सिरिजहरू भइसकेको छ T20हरू होइन, बाहिरबाट इङ्ल्यान्ड के अरे नेदरल्यान्डहरूलाई, नामिबिया होइन, स्कटल्यान्ड हरेकलाई बोलाएर चाहिँ गेम भइरहेछ। सायद त्यो टाइममा त्यति देख्न पाएको थिएन। बिचमा आएर धेरै चाहिँ टिमहरू नेपालले चाहिँ बोलाएर नेपालमै होम सिरिजहरू धेरै गराएको थियो, त्यसले थोरै हेल्प पनि मिलेको थियो एसिया कप र चाहिँ तपाईँको T20 world कपमा अलिक पर्फर्म गर्नलाई नि होइन। अब यतिले मात्रै नि पुग्दैन, हामीले सधैँ उहाँहरूलाई मात्रै होइन, हाम्रो टिम पनि अलिकति राम्रो बेटर टिमहरूसँग होइन, मैले अघि नै इन्डियन टिमसँग मात्रै खेलेर हामी राम्रो हुँदैन, हामीभन्दा अझै क्वालिटीको टिमसम्म पनि जानुपर्छ जाने। अब होला सायद म्याचेसहरू हारिहाल्ला, तर एउटा टाइममा गएर जब पिकअप लिन्छ भने त्यो पिकअप जस्तो बङ्गलादेशले चाहिँ धेरै म्याच हारेको थियो वान डे, एउटा समय गएर एउटा म्याच जितिसकेपछि अस्ट्रेलिया जस्तो टिमलाई पनि बिट गरेको थियो अस्ट्रेलियाको होम ग्राउन्डमा। भनेपछि हाम्रो पनि त्यो दिन आउँछ, तर हामीले चाहिँ खालि यहीँ मात्रै होइन, यहाँभन्दा अलिकति बाहिर राम्रो क्वालिटी टिमहरूसँग पनि।
यसरी बुझौँ, 2024को जुन खेल्न गयो त्योभन्दा अगाडि नै धेरै एसोसिएट देशका राष्ट्रहरूसँग चाहिँ फ्रेन्डली म्याचहरू T20 सिरिजहरू खेलिरहेको छ।
हजुर हजुर
अब चाहिँ नेपालको पहल चाहिँ फुल नेसनसँग खेल्ने पहल हुनुपर्छ भन्ने हो।
हजुर, फुल नेसनसँग हामी अब सायद अब नखेल्न अब फुल नेसनहरू रेडी नहोला या नपढाउन त भिन्न कुरा, तर ए जुन अस्ति नै ए टिमसँग खेल्यो भने जस्तो होइन, तपाईँको हामीले चाहिँ एसियन गेममा चाहिँ इन्डियासँग खेल्दा पनि त खेलियो होइन, त्यहाँ अब अहिले इन्डिया टिमबाट त यसरी जसवालहरू खेलिरहेको छ, आजै लगभग 140 त अघि नै हानिसकेको थियो।
खेलिरहेको छ।
त्यस्तो प्लेयरसँग खेल्दा हाम्रो भनेको राम्रो क्वालिटीको ब्याट्सम्यान, राम्रो बलरहरू होइन, हाम्रो देशभन्दा बाहिर पनि गएर खेल्ने बानी भयो भने सायद हामीले चाहिँ अब लगालग वर्ल्ड कपमा पार्टिसिपेट मात्रै होइन कि वर्ल्ड कपमा हामीले चाहिँ जित पनि निकाल्न सक्छौँ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
भनेको नेपालले पहल गर्न सक्ला नसक्ला, तर चाहिँ विशेष गरी यिनै खेलाडीहरूलाई अलि बढी गर्नुपर्छ भन्ने खालको धारणा हो तपाईँको?
यिनै खेलाडीहरू भन्नाले अब हामीले सधैँ यिनै खेलाडीलाई हेरेर भएन होइन।
मैले डाटाको हिसाबले तपाईँलाई भन्न खोजेँ। मैले पछिल्लो समय डाटा हेर्दाखेरि चाहिँ अघिल्लो वर्ष नेपालले कुल 15वटा गेम चाहिँ वान डेको लागि चाहिँ सेड्युल भएको थियो। त्यसमा 13 गेम चाहिँ नेपालले खेल्न पायो। 13 गेम खेल्दाखेरि चाहिँ 17-18 जना खेलाडी मात्रै नेसनल टिममा पर्ने आउने आउनु पर्ने आउने भइरहेको छ।
हजुर
त्योभन्दा बढी चाहिँ खेलाडीहरू पर्न सकेका छैनन्।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्ने?
मलाई अब 17, 18, 20 जनामै घुमिराखेको छ घुम्न चाहिँ होइन। अरू चाहिँ यो नयाँ जुन 19बाट आएको केटा प्लेयरहरू छ उनीहरूले अझै पनि ठाउँहरू पाएको छैन। त्यसैले नेपाल ए टिम पनि अहिले चाहिँ जस्ट बनाएको छ क्यानले होइन। अब सायद त्यहाँबाट चाहिँ दुई चारजना केटाहरू आउन सक्छन् होला, तर चाहिँ 17, 18 मात्रै होइन, एटलिस्ट क्याम्पै हुँदाखेरि अलिक बढी नै लगाएर गर्दै अब राम्रो हुन्थ्यो, किनभने नयाँ जेनेरेसनले चान्सेसहरू पाउँथ्यो। अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ नयाँ दुई चारजना नयाँ जेनेरेसन नयाँ प्लेयरहरूले पनि चान्स पाउनुपर्छ जस्तो चाहिँ लाग्छ। जुन अब अहिलेको जुन 2020मा त नेपाल डाउट छैन, राम्रै खेलिरहेको छ, र वान डेमा आएपछि अलिकति तल खसे जस्तो देखिन लागेको छ होइन।
नेपाली क्रिकेट चाहिँ कता जान्छ जस्तो लाग्छ अबको 5 to 10 इयर्समा?
अब जुन हिसाबले अहिले तपाईँको चाहिँ नेपाल क्रिकेट अगाडि बढिरहेको छ होइन, मैले भन्यो भने तपाईँको 2001बाट अब त्योभन्दा पहिला देख्ने दाईहरू त झन् हुँदै हुनुहुन्छ होइन। अब मैले देखेको 2001बाट अब केही पनि थिएन एउटा होइन, खासै त्यो जुन अहिले चाहिँ त्यो फेसिलिटी हरेक कुरा या त्यो लेभल नेपालको केही पनि थिएन, या नेपालले पनि क्रिकेट खेल्छ र भन्ने हुन्थ्यो कहीँ गयो भने तिम्रो देशमा कसरी क्रिकेट खेल्छ भन्ने कुरा पनि आउँथ्यो। नेपाल भन्ने देशै चिनिन्थेन कि अहिले क्रिकेटले धेरै माथि पुऱ्याइसक्यो नेसनलाई, हरेक ठाउँमा चाहिँ नेपाल है भन्यो भने अलिकति ओ नेपाल नेपाल होइन, तपाईँको युट्युबबाट हरेक ठाउँमा नेपालको चाहिँ त्यो आइरहेको हुन्छ। तपाईँको नेपालले चाहिँ अब योभन्दा माथि 4-5 वर्षमा तपाईँको बिचमा चाहिँ एउटा क्यानको एउटा जेनेरेसन आयो होइन, उहाँले राम्रो गर्नुभयो। अहिले आएर पारस खड्काको एउटा टिम छ जसले चाहिँ होइन क्रिकेटलाई हाँकिरहेको छ र राम्रो पनि गरिरहेको छ। किनभने मलाई अहिले अस्ति मैले यही अन्डर 19को कुरा गर्दाखेरि नि अहिले गर्ल्सहरूको लगभग 1 महिना 1.5 महिना क्याम्प दिनुभयो विभिन्न ठाउँमा, जस्तो उता दाङको उसमा लमैमा, त्यसपछि आएर चाहिँ रूपन्देहीमा फेरि होइन, त्यसपछि यता शक्ति दाईको चाहिँ एक्स्ट्रा उसमा पनि गएर भयो, त्यसपछि गएर फेरि दिल्लीमा गएर म्याचहरू खेल्यो उनीहरूले 4-5वटा। त्यसको परिणामस्वरूप नेपाल चाहिँ आज वर्ल्ड कप अन्डर 19 होइन हिस्ट्रीमा नभएको यो चाहिँ फर्स्टचोटि देख्न नि पाइयो होइन। हामीले चाहिँ त्यो सबै खुसी थियो त्यतिखेर भन्यो नि।
तपाईँको एकजना तपाईँले क्रिकेट सिकाइरहेको गण्डकी प्रदेशको रचना चौधरी पनि अन्डर 19मा खेल्नुभयो।
हजुर हजुर,
आफैले ट्रेनिङ कोचिङ गरिरहेको खेलाडी त्यो लेभलमा पुग्दाखेरि चाहिँ एज अ कोच कस्तो अनुभव भएको थियो?
त्यो त यस्तो हुँदो रहेछ भने होइन, म यसको पहिला चाहिँ ढुकढुक भइरहेको थियो, नाम आउँछ कि आउँदैन, जहाँसम्म एउटा कन्फिडेन्ट थियो नाम त आउँछ होला। 29 कि 30 कतिको फर्स्टमा आउँदाखेरि रचना तिम्रो नाम आयो भन्ने होइन। अब फेरि गएर त फेरि त्यो त्यहाँबाट 14 निकाल्ने हो, त्यो त बेस्ट तपाईँको चाहिँ यत्रो 8वटा 7वटा प्रदेशबाट चाहिँ बेस्ट निकालेर बनाएको हो नि त। अनि त्यसपछि फेरि 20मा आउँदा उसले नै मलाई बेलुका मेसेज गरेको थियो, दाइ म 20मा परेँ भनेर, ल यस्तो त गर्नुपर्छ, मेरो मैले मेसेजहरू गरेर आउँदा यस्तो गर उस्तो गर होइन। एउटा राम्रो माहौल पनि पायो उसले, क्याप्टेनको उसले आफैले भन्थ्यो क्याप्टेनको सपोर्ट, कोचको सपोर्ट, इन्टायर टिमको सपोर्टले गर्दा पनि हो। र मलाई चाहिँ त्यतिखेर त्यो 14मा पऱ्यो भन्ने बेलामा चाहिँ अब त्यसको त भने नि मैले एउटा मेरो इच्छा थियो कि नेपालको चाहिँ एउटा जर्सी आफू पनि लगाएर चाहिँ एक्चुअली कुनै दिन चाहिँ नेपालको लागि प्रतिनिधित्व गरेर ग्राउन्डमा चाहिँ इन्टरनेसनल गेमहरू खेलौँ भनेर। तर रचना त्यो मेरो स्टुडेन्टले त्यो जब रचनाले त्यो उस एचिभमेन्ट गर्यो नि, त्यो त मलाई एक टाइममा कस्तो भने म आफैले गरेँ जस्तो चाहिँ त्यो फिल भयो क्या।
तपाईँले रचनालाई रुवाउनु भयो भन्दै थियो रचनाले मलाई एउटा इन्टरभ्यूमा। उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ रचनाले चाहिँ म पहिला मिडियम पेसर थिएँ, गोविन्द दाईले चाहिँ मलाई लेफ्ट आर्म अर्थोडक्स बनाइदिनु भयो र रिजल्टहरू त्यति राम्रो नआएपछि म रोएँ र दाइलाई गाली गाली पनि गर्न मन लाग्थ्यो भन्ने खालको कुरा गरेको थिएँ। के देख्नु भएको थियो र रचनालाई चाहिँ त्यसरी चेन्ज गराउन मन लाग्यो?
मैले भने नि 2-3 वर्ष अगाडि विकास भाइ हाम्रो अधिकारी अहिले बाहिर जानुभएको छ, उसले चाहिँ स्कुलमा हेर्थ्यो। त्यसपछि दाइ यो केटीहरू हेरिदिनु भनेर ग्राउन्डमा ल्याएको थियो, भर्खरबाट अलिअलि दौडिन्थ्यो, मिडियम पेस ठिकै ठिकै फाल्थ्यो। त्यसपछि मैले लगभग 1.5 वर्ष 2 वर्ष उसलाई त्यो त्यसै मात्रै लगाइराखेँ होइन। अनि एउटा टुर्नामेन्ट इटरीमा हामी खेल्न जाँदाखेरि एक ओभर पनि फाल्यो, नयाँ थियो त्यसरी एउटा म्याच खेल्दा एक ओभर फाल्न लगाएको थिएँ। अनि हाम्रो ठ्याक्कै पिएम कपको चाहिँ सेलेक्सन चाहिँ भइरहेको थियो, क्याम्प भइरहेको, सेलेक्सन गेम भइरहेको थियो जिल्लाहरूको। अनि म चाहिँ कोच एज अ कोच थिएन जिल्लामा, ऋषिकेश हाम्रो ऋषिकेश साथी उहाँले हेर्नुहुन्थ्यो। बाहिरबाट मैले हेरिराख्दा म त्यो बाहिर बसिरहेको थिएँ, हेरिरहेको थिएँ, उसले चाहिँ कसलाई चाहिँ बलिङ फालिरहेको थियो, त्यतिकै यसो थ्रो गरेर घुमाइराख्ने यताउता गरिराख्ने गरिरहेको थियो। अनि मलाई कस्तो कस्तो लाग्यो भने एउटा दुइटा बल चाहिँ राम्रो टर्न पनि गराइरहेको थियो।
एकाडेमीमा चाहिँ तपाईँले रचनालाई कोचिङ गर्नुहुन्थ्यो, त्यो बेलामा ऋषिकेशजीले चाहिँ डिस्ट्रिक्टमा गइराख्नु भएको
डिस्ट्रिक्टमा चाहिँ त्यो टाइमबाट चाहिँ ऋषिकेशले चाहिँ ऋषिकेश शर्मा ज्यूलाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ दिएको थियो त्यो टिम होइन, जिल्लाको टिम हेर्नु, किनकि मलाई प्रदेशको मात्रै हेर्नु भन्नुभएको थियो। अनि अब त्यो भएपछि इन्टरफेयर गर्न नमिल्ने। अनि त्यो तिमीको क्याम्प सिद्धिसकेपछि मैले बोलाएर हाम्रो एकजना भाइ थियो अभिषेक भाइ, उसलाई पिचमा लिएर गएर 8-10 वटा बल फाल त भनेर हेरेँ, स्पिनै फाल है, लेफ्टमै फाल भने होइन, उसले फाल्यो, राम्रो लाग्यो मलाई। अनि मैले उसलाई तिमी भोलि बिहान आऊ, भोलि बिहान मलाई 7 बजी ट्याक्कै भेट है, तिमीलाई 1 घन्टामा टाइम दिन्छु भने 1 घन्टामा अलिअलि ड्रिलहरू मात्रै गऱ्यौँ कि हामीले होइन। अनि गऱ्यो त्यो म्याचमा मेबी अब हाम्रो ऋषिकेशको पनि आफ्नै प्लानिङ थियो होला, उसले चाहिँ स्पिन त गराएन होइन, उसको पनि अब हरेक कोचको आफ्नो प्लानिङ छ, किन यत्रो वर्षदेखि मिडियम गराएको अचानक स्पिन गर्दाखेरि त्यो रिस्क चाहिँ अब लिन पनि गाह्रो हुन्छ। अनि त्यसपछि चाहिँ हामी त्यो गरिसकेपछि उसलाई मैले त्यो गराइसकेपछि आयो, आएर चाहिँ रुन लाग्यो, दाइ भनेर रुन लाग्यो, किन रोको भनेको, ए म त मिडियम पेस गर्छु, म त स्पिन गर्दिनँ दाइ नै उहाँ उहाँ रुन लाग्यो। मलाई एउटा मैले माथि उसको एउटा लेभल चाहिँ माथिसम्म हेरेको थिएँ, यो बहिनीले गर्न सक्छ भनेर त्यो एउटा देखिन्थ्यो त्यो पहिलादेखिबाट। अनि मैले गाली पनि गरेँ, त्यसरी गर्दौ नि त होइन, मैले तिम्रो लागि भनेको, मैले मेरो लागि भनेको, तिमी यो गरेर माथि पुग्छौ पुग्छौ, यो यति ग्यारेन्टी चाहिँ मसँग, मलाई यति चाहिँ विश्वास छ होइन।
थियो।
अनि अब अनि चुप्प लाएर गएँ। त्यसपछि जुन पिएम कपको फर्स्ट म्याच खेल्यो होइन, राम्रै बल फालेको थियो, विकेट नै पाउँदैन, एउटा क्याच ड्रप भयो, राम्रै गऱ्यो। त्यसको अर्को म्याचमा चाहिँ अन ह्याट्रिकमा पनि थियो सायद, 2 विकेट कतिले थियो, राम्रो इकोनोमिक चाहिँ 4मा 15-16।
मलाई त्यही भन्दै हुनुहुन्थ्यो उहाँले।
त्यसपछि हरेक म्याच राम्रो गर्दै गयो, राम्रो गर्दै गयो। अनि दुईवटा म्याचपछि आएर आफैले आएर, अनि मैले त्यतिखेर भन्दा तिमीले अहिले बुझ्दैनौ, तिमी जब बुझ्छौ नि तिमी आफै आउँछौ मलाई भन्नलाई, हेरिरह भन्दै आफै आयो, दाइ अब मैले बुझेँ के हो तपाईँले गर्न खोजेको के हो भनेर। नेपालमा अर्थोडक्स बहुत कम छ र केटीहरूमा पाउन गाह्रो हुन्छ, अर्थोडक्स खेल्न सबैभन्दा क्रिकेटमा गाह्रो काम हो होइन, लाइनमा मात्रै फाल्दै पुग्छ। तिम्रो केरियर मिडियम पेस देख्यो नि त, मिडियम पेसलाई त थोरै बाहिर भइहाल्छ कि त एकदम रिस्कमा यस्तो कन्ट्रोल हुनुपर्छ स्विङ र रिस्कमा कि तिम्रो फिनिसिङ र तिनवटा विकेटमा रेगुलर हुनपर्छ, अलिकति बाहिर भयो भने थापिदिन्छ जान्छ। स्पिनलाई हान्न गाह्रो हुन्छ, फुटवर्कको चाहिँ फुटवर्क गर्नु जान्नुपर्छ, स्पिनलाई चाहिँ स्विप फुटवर्कहरू एकदम राम्रो हुनुपर्छ, त्यो देखिँदैन धेरै प्लेयरमा, तिमीलाई एकदम इफेक्टिभ हुन्छ। तिमी चाहिँ अब अहिले सिनियरमा भन्न सक्दैन, तर 19मा होइन, त्यतिखेर मैले त्यतिखेर नि भनेको थिएँ, हाम्रो एक दुईजना उहाँ किरासा फाउन्डेसनको एउटा सचिन साके भन्ने थियो कि उहाँले हेर्नुहुन्थ्यो यहाँबाट, उहाँलाई पनि भनेको थिएँ यो बहिनी चाहिँ 1 वर्षमा प्रदेश खेल्छ, 2 या 3 वर्षभित्र नेपाल टिमको राष्ट्रिय नेसनल गेम उसले खेलेकै हुन्छ हेरिराख्नु भनेको थिएँ, उसले खेलेर पनि देखायो नि होइन। त्यसमा चाहिँ अब मैले मात्रै भन्न मिल्दैन कि मैले मात्रै गरेर भन्न मिल्दैन, किनकि उसको चाहिँ जुन त्यो मेहनत थियो नि त्यो मेहनत एकदम धेरै छ क्या, कि नेपालको राष्ट्रिय टिममा परेर फेरि बाहिर गएर पर्फर्म दिएर होइन आउनु भनेको त्यो सहिलो छैन, त्यो फलामको चिउरा चबाइभन्दा बढी छ। अहिले त पहिला पहिला पो केटीहरू चाहिँ होइन लेडिज केटीहरू खासै हुन्थेन, अलिअलि खेले नि टिममा परिहाल्थ्यो, अहिले बहुत टफ छ। अहिलेको 19मा जाने सबै बहिनीहरू एक एक बढकर एक छ कि त्यो अब, किनकि म विगत 4 वर्षबाट देखिरहेको छु सबै होइन, त्यही भएर चाहिँ अलिक धेरै टफ छ। उसको एकदम धेरै मेहनत छ, उसलाई गर भनेको चिज रेगुलर गर्छ कि 1 घन्टा गर्छ, दौडी भने दौडिया दौड्छ, अब कुनै कुनै हुन्छ गर यता गर भने यता गएर आँखा छलेको कता पुगिसकेको हुन्छ, त उसले चाहिँ रेगुलर त्यो कामहरू गरिराख्यो। गाली दिए पनि सुनिराख्यो होइन, सुन्थ्यो, गाली दिए पनि सुन्थ्यो बिचरा होइन, अनि केही पऱ्यो भने आएर भन्थ्यो, रुन्थ्यो पनि फेरि होइन, फेरि सम्झाउने काम नि हाम्रै हो। त्यो मैले 100% एफर्ट लगाएको छ भने रचनाको 200% एफर्ट छ। आज चाहिँ रचना चौधरी चाहिँ नेपाल टिममा पर्नु,
You feel proud?
मलाई एकदम प्राउड लाग्छ उसलाई देखेँ भने होइन, अस्ति पनि भेटेँ थिएँ, देखेपछि मलाई बहुत प्राउड फिल हुन्छ। एटलिस्ट मलाई एउटा मनमा थियो, मैले मेरो बच्चा या छोरा या कोही होइन, या मैले सिकाएको कुनै स्टुडेन्ट एकजनाले मात्रै नेपाली टिमको जर्सी लगाइदियो भने होइन, नेपाली टिममा खेलिदियो भने चाहिँ त्यो जस्तो चाहिँ त्यो दिन चाहिँ कस्तो होला मेरो लागि, त्यो भनेको त हो मैले जिन्दगीभर देखेको कुरा चाहिँ आज आएर साकार भयो यस्तो भन्ने हुन्थ्यो।
कोचको रूपमा रचना नेसनल टिममा परिसकेपछि र वर्ल्ड कप खेल्न जाने तय भइसकेपछि अथवा सेलेक्सनमा चाहिँ राम्रो प्रदर्शन गरिसकेपछि एक हिसाबले कोचको जुन सोच थियो मा तपाईँ हर्षित हुनुभयो। खेलाडीको रूपमा चाहिँ मलाई यो गेमले चाहिँ एकदमै एज अ क्रिकेटर एकदमै हौसला दियो थियो, एकदमै उत्साहित बनायो, एकदम खुसी भयो भनेको चाहिँ त्यस्तो कुनै समय छ
जस्तो मेरो आफ्नै
खेलाडीको रूपमा? हजुर।
मेरो खेलाडीको रूपमा चाहिँ भन्दाखेरि हामीले धरानमा चाहिँ दर्शन मेमोरियल ट्रफी 69 60को 60 61कोमा होला होइन, हामी खेलेका थियौँ। त्यतिखेर चाहिँ हामी जस्ट पार्टिसिपेट मात्रै गर्ने, दुईवटा म्याच खेल्ने, थाहा छ हामी स्योर हार्छौँ होइन, किनकि हामी बहुत राम्रो राम्रो टिम इस्ट वेस्ट के के भन्ने मेहबुब दाईको टिम थियो। त्यसपछि यति एयरलाइन्स भनेको अहिलेको एपिएफको टिम, हाम्रो राजु खड्का, तपाईँको मेहबुब आलम होइन, दिपेन्द्र चौधरी, पारस खड्का होइन, कलाम अली, मनोज कटुवाल होइन, अहिलेको त सबै राजु बस्नेत सबै त्यो टिममा हुनुहुन्थ्यो होइन। उनीहरू सबै नेपाल खेलिसकेका दाईहरू। हाम्रो टिममा चाहिँ बसन्त रेग्मी त्यतिखेर चाहिँ भर्खर भर्खर स्पिन गर्न सुरु गरेको थियो, त्यो हाइट थिएन, 19 या उता खेलिसकेको भए पनि बसन्त रेग्मीको त्यो स्पिनमा त्यो अझै पनि भएको थियो, भर्खर भर्खर सुरु गर्दै थियो है बसन्त रेग्मीले त्यो। अनि अमित श्रेष्ठ भनेको पहिल्यैबाट खेलेको एउटा 17 खेलिसकेको अमित श्रेष्ठ भन्नु भइरहेको एउटा प्लेयर हामीसँग साथी हुनुहुन्थ्यो। त्यसपछि सिनियर खेलेको भनेको मनोज वैश्य किपर हुनुहुन्थ्यो क्या। तर अझै पनि हाम्रो टिम चाहिँ त्यो ब्यालेन्सको त थिएन, हामीले गएर 2 दिन खेल्ने अनि धरान घुम्ने फर्किने होइन।
फर्किने
अनि के भयो भने फर्स्ट म्याच यति एयरलाइन्ससँग पऱ्यो हाम्रो, अनि यति एयरलाइन्सको लगभग हामीले 100 समथिङ कति रन बनाएको थियो ठ्याक्कै याद छैन। यति एयरलाइन्सको लास्ट विकेटमा गयो त्यो म्याच र एक विकेटले जित्यो त्यो म्याच होइन। अनि त्यसपछि हामीलाई के भयो भने होइन हामीले त यो टुर्नामेन्ट अझै फरक मार्न सक्छ कि भने, अनि हाम्रो चाहिँ गुड लक कस्तो भयो भने त्यतिखेर इस्ट वेस्ट या के थियो, म अझै महावीर मलाई अझै याद छैन है क्लबको नाम।
यतिले जित्यो।
मेहबुब दाई चाहिँ त्यतिखेर खेल्नु, तर मेहबुब आलम चाहिँ यता आएर तपाईँको यति एयरलाइन्सबाट खेलिदिनु भयो होइन। त्यो टिम आएन, जनकपुरको टिम आयो, जनकपुर टिमलाई हामीले जित्यौँ त्यो म्याच।
ए ए
त्यो गरेपछि हामी अर्को राउन्डमा चाहिँ त्यतिखेर डाइरेक्ट सेमी फाइनल हुन्थ्यो क्या।
ए
अनि गयो नि धरानसँग पऱ्यो, हामीले त्यो धरानलाई नै जित्यौँ होइन।
धरानमा त्यो बेलामा खेलाडीहरू को को हुनुहुन्थ्यो? राष्ट्रिय टिमका कोही खेलाडीहरू हुनुहुन्थ्यो?
धरानमा मलाई एकदमै याद त छैन, राजकुमार दाई हुनुहुन्थ्यो, अनि पुष्प थापा होइन, जुन 19 वर्ल्ड कप पनि खेलिसक्यो होला सायद, उहाँ हुनुहुन्थ्यो। दुईजना अरू पनि प्लेयर हुनुहुन्थ्यो, मलाई ठ्याक्कै याद छैन, तर त्यतिखेर नाम देखेको नाममा राजकुमार दाई हुन्थ्यो, किनकि राजकुमार दाई भन्थ्यो हामीले होइन।
त्यो बेलाको बलियो टिममध्ये मानिन्थ्यो।
धरानको टिम राम्रो थियो, एकदम बलियो थियो त्यतिखेर नि होइन। अनि हामीले धरानलाई बिट गऱ्यौँ, धरानलाई बिट गरेपछि फेरि हामी भेट यति एयरलाइन्ससँगै भयो र यति एयरलाइन्सलाई पनि बिट गरेर हामी त्यतिखेर च्याम्पियन भयो होइन।
ए ए ओके ए ओके।
अनि त्यतिखेर चाहिँ हामीले 2 दिनको ग्याप थियो, अनि हामीले चाहिँ जसरी नै च्याम्पियन हुनुपर्छ यार, हामीले एउटा केही न केही गर्नुपर्छ भने हामीले चाहिँ 2 दिनको फाइनलको लागि भने शक्ति दाईलाई बोलायौँ होइन।
शक्ति त्यो बेलामा नेसनल टिममा हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो। अनि शक्ति दाईको चाहिँ मेबी पहिल्यै बोलाएको थियौँ, तर शक्ति दाईको चाहिँ केहीले हात काटेर के भएर आउनु भएन। त्यसपछि 2 दिन ग्याप थियो, अनि होइन शक्ति दाईलाई बोलाउनु पर्छ भनेर यता हाम्रो प्रकाश गुरुङ, अहिले युकेमा चाहिँ प्रकाश दाई हाम्रो कास्कीको क्याप्टेन हुनुहुन्थ्यो, उहाँ चाहिँ युकेमा राम्रो लेभल क्रिकेट खेल्नुहुन्छ, क्रिकेट पनि गराउनुहुन्छ, बी लिगहरू पनि खेल्नुहुन्छ होइन। उहाँको एकदम राम्रो चाहिँ फ्रेन्डसिप थियो शक्ति दाईसँग, उहाँले जसरी नै आउनुपर्छ भन्ने। अनि मलाई अझै याद छ फर्स्ट गेममा त हामीसँग दिवेश खत्री पनि थिएन, मुम्बईबाट आउँदै थियो त्यो गेम खेल्नको लागि होइन।
ए
बिचमा आउँथ्यो, ए दुईवटा गेम खेल्नलाई हारेर जाने भन्थ्यो, ए के बोला जस्तो गरेर आएको थियो। जब त्यो दिवेश खत्री पनि त्यहाँ इन्टर हुँदा कति रनले हार्यो तिमीहरू है, हामी एक विकेटले हारेको त गफ दिन्छस् भन्थ्यो क्या खालि, यति एयरलाइन्ससँग एक विकेटले हार्यो तिमीहरू भन्थ्यो।
ए
अरे साँच्चै हो एक विकेटले हार्यो हामी भन्यो, हो र भन्थ्यो, अँ भन्थ्यो, एक विकेटले हारेको साँच्चै हो भन्थ्यो क्या। त्यसले पनि पत्या थिएन कि एक विकेटले हामी त अहिले ध्वस्तै हार्छौँ नि सोच्यो त। अनि त्यसले एउटा मनोबल पनि दियो होइन, हामीले चाहिँ केही गर्नु सक्छौँ। त्यसपछि दिवेश थपियो, लास्टमा शक्ति दाई थप्यो, शक्ति दाईले 45 कति रन पनि हान्नुभयो, 3 विकेटले लिनुभयो।
ए उहाँ चाहिँ टिममै बसेर खेल्नुभयो।
खेलिदिनु फाइनलको लागि मात्रै पनि बोलाएर हामीले त्यो टुर्नामेन्ट पनि जित्यो। त्यो टाइम चाहिँ होइन एकदम चाहिँ मैले यत्रो क्रिकेट खेलेकोमा सबभन्दा बेस्ट टाइम।
त्यो टाइमको त्यो गेमको एटमोस्फियर, त्यो बेलाको तपाईँ भर्खर क्रिकेट सिक्दै खेल्दै हुनुहुन्थ्यो, त्यो एटमोस्फियर चाहिँ कस्तो थियो?
एज अ क्रिकेटर तपाईँ बलिङ पनि गर्नुहुन्थ्यो र ब्याटिङ पनि गर्नुहुन्थ्यो।
म त्यो टाइममा चाहिँ मलाई एज अ ब्याट्सम्यान मात्रै राखेको थियो, मैले बलिङ फाल्थेन, किनकि हामीसँग चाहिँ एज अ बलरहरू एकदम सिनियर बलरहरू हुनुहुन्थ्यो होइन।
तपाईँको पछिल्लो डाटाहरूमा मैले बलर पनि देखेको छु है।
पछिको डाटामा थियो त्यति त्यो टाइममा चाहिँ अझै मैले भने किपिङ गर्थेँ, तर फेरि म नेसनल अब हाम्रो मनोज वैश्य हुनुहुन्थ्यो नि त, उहाँ त फेरि इन्टरनेसनल खेलिसकेको हुनुहुन्थ्यो, उहाँले किपिङ गर्नु, उहाँको किपिङ चाहिँ अब होइन मैले नेपालमा चाहिँ किपर भनेर सम्झ्यो भने या कोही किपर भन्नु पऱ्यो भने म मनोज वैश्यको नाम लिन्छु पहिला, कि उहाँ जस्तो मैले किपरै देखेको छैन कि आजसम्म। अनि त्यो एटमोस्फियर वातावरण भन्यो भने तपाईँको मैले भने नि एउटा कल्चर थियो होइन, एउटा जस्तो ड्रेसिङ रुमहरू सेयर हुन्थ्यो, सपोर्ट हुन्थ्यो होइन। मलाई अझै पनि थाहा छ हाम्रो देवेन्द्र प्रज्यू त्यतिखेर चाहिँ सचिव या अध्यक्ष पनि हुनुहुन्थ्यो होला जिल्लाको, उहाँले चाहिँ पानी बोकाएर चाहिँ हामीलाई पानी पिलाएको पनि मलाई थाहा छ होइन, रुमाल बोक्दै आएको पनि थाहा छ। त्यो भएर चाहिँ प्लेयर जोसुकै मैले त्यहाँबाट सिकेको कुराहरू हो होइन। म प्लेयर, म 12 म्यान बस्नु, 13 म्यान बस्नु, एज अ म सिनियर प्लेयर हो या कहिलेकाहीँ हुन्छ होइन, म बस्नुपर्छ या इन्जर्ड भएको हुन्छ, कहिलेकाहीँ मभन्दा राम्रो अरूले खेलेको पनि हुनसक्छ भने म बाहिर पनि बस्छु, बाहिरबाट भनिन्छ नि बाहिरबाट क्रिकेटभित्रको लागि धेरै म्यासेजहरू बाहिरको प्लेयरहरूको पनि हात हुन्छ कि भित्र म्यासेज फरवर्ड गरेर पनि टिमलाई चाहिँ एउटा चाहिँ जितको आधार बनाउन सकिन्छ। र उहाँले त्यतिखेर चाहिँ त्यो एउटा डेलिकेसन देखाउनुहुन्थ्यो क्या, त्यो कम्सा राखेर होइन, त्यो पानी बोकेर घुमे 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 गर्ने, हरेक बल के हुने थोरै भित्र आइहाल्ने होइन, फ्याटफुट भित्र आइहाल्ने, अनि यस्तो भएछ यस्तो भएछ भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो कुराहरू मलाई लागेको थियो कि ए होइन यार गेम मात्रै खेलेर होइन, बाहिर बसेर पनि त्यो कुरा चाहिँ टिमलाई गर्न सक्नुपर्ने रहेछ है प्लेयर भइसकेपछि भन्यो। अनि त्यो माहौल यस्तो राम्रो थियो, जगत सर पनि खेल्नुभएको थियो होइन, जगत सरसँग खेल्ने हामी एउटै जगत सर पनि खेल्नुभयो होइन, त्यो एकदम के रमाइलो थियो माहौल। अनि त्यो ग्राउन्डमा गएपछि जुन तरिकाको एउटा चेयरअप हुन्थ्यो एउटा होइन, म्याच चाहिँ जित्नुपर्छ एउटा भित्रबाट एउटा भाव आउँथ्यो होइन, भाइबहरू त्यस्तो आउँथ्यो। त्यसमा धेरै जस्तो सिनियर प्लेयरहरू थिए हाम्रो, र त्यसमा म धेरै कुराहरू सिक्न पनि पायौँ हामीले। त्यो त्यत्तिको त्यो एटमोस्फियर, त्यत्तिको रमाइलो होइन, ग्राउन्डभित्र अर्कै हुन्थ्यो, बाहिर गएपछि एकदम फ्री हुन्थ्यो, अर्कै तरिकाको हुन्छ। अब जगत सर कोच भयो नि एज अ प्लेयर होइन, त्यो वाला चाहिँ कोच जस्तो टाइपको व्यवहार चाहिँ अलिक हुन्थेन, जस्तो नेसनलमा जाँदा गर्नुहुन्थ्यो नि त, एकदम अलिक फ्री टाइपको एकदम चिलै हुन्थ्यो र मजा नै आउँथ्यो होइन। सरहरूसँग बसेर बिहान बिहान सर त चिया खान जानु पर्ने, सँगै बसेर गफ दियो, चिया खान पाइन्थ्यो। त्यतिखेर जगत सरसँग बसेर चिया खानु, हाम्रो एज भनेको चाहिँ 17 18 भन्दा बढी थिएन एज। अनि त्यो टाइमको चाहिँ त्यो माहौल चाहिँ मैले आजसम्म चाहिँ होइन आउँदाखेरि खासै पाएको चाहिँ छैन मैले।
सबैभन्दा दुःख लाग्दो अथवा सबैभन्दा खराब लागेको कुनै मोमेन्ट छ नेपाली क्रिकेटमा लागेर, खेलाडीको रूपमा या कोचको रूपमा?
खेलाडीको रूपमा भन्नुपर्दा चाहिँ म आफ्नै कुरा गर्छु होइन, जुन त्यतिखेर चाहिँ म चाहिँ नेपाली टिममा चाहिँ तिम्रो सेलेक्सन भएको छ, क्याम्पमा जाऊ, 20 या 24 जना क्याम्प लाग्छ, वीरगन्जमा क्याम्प छ भनेर थियो। त्यतिखेर मैले घरमा चाहिँ पर्मिसन लिँदाखेरि त्यो 15को थियो या 17को ठ्याक्कै याद छैन मलाई, 15 या 17 होला।
कुन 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 उमेर समूहको सिलेक्सन थियो?
ज्ञानेन्द्र मल्ल चाहिँ मेबी त्यतिखेर क्याप्टेन पनि भएको थियो। अनि वीरगन्जमा क्याम्प छ भन्दाखेरि घरमा मैले चाहिँ पर्मिसन माग्दाखेरि त्यो टाइममा मेबी माओवादी यो सङ्कटकाल युद्ध टाइम परेको थियो होला। म चाहिँ यतापट्टि गौरमा या केमा ठुलै केही भएको थियो भन्ने कुरा सुनेको थिएँ।
घटना भएको।
त्यसपछि हामी चाहिँ यता रक्सौल हुँदै के अरे सरी गोरखपुर हुँदै रक्सौल निस्किनु पर्ने ट्रेनमा म जान पऱ्यो भन्दाखेरि घरबाट अब पर्मिसन म कसरी दिन्छ, दिनु चान्सै छैन। अनि मलाई पर्मिसन दिनुभयो परेन, जानु पर्दैन, यस्तो यस्तो भयो अरे, केही भएन के गर्छ भनेर मैले फ्याट्ट त्यो चाहिँ त्यागिदिएँ होइन। अनि त्यो त्यागिसकेपछि चाहिँ तपाईँको म त गइनँ, जोइन गरिनँ होइन। चान्सेस थियो, धेरै चान्सेस थियो त्यतिखेर, म किपिङ गर्थेँ मेरो होइन। अनि पछि जगत सरले बिचरा धेरै मिहिनेत गर्नुभएको थियो त्यतिखेर है। अनि त्यो चाहिँ कस्तो भने मैले जगत सरलाई धोका दिएँ जस्तो पनि भयो एउटा कुराले, एउटा फ्यामिली कारण पनि थियो होइन। अब त्यतिखेर कस्तो भने क्रिकेटै भनेर सपोर्ट गरेर यही गर भन्ने मान्छे बहुत कम हुन्थ्यो। प्रकाश दाई हुनुहुन्थ्यो, उहाँले सपोर्ट गर्नुहुन्थ्यो, तर अरू ब्याक सपोर्ट हुनु त्यस्तो धेरै पाइन्थेन क्रिकेटमा। जस्तो अहिलेको पालि ल ए भएन भने हामी गर्छौँ भन्ने त्यस्तो हुन्थेन। अनि म गइनँ पनि, मेरो पनि एउटा चाहिँ इच्छा, एउटा चाहना थियो कि त्यत्रो वर्ष मैले मिहिनेत गरेको एकचोटि पाऊँ भनेर। म ढोकामै पुगेर चाहिँ होइन, त्यो ढोका मैले खोलिनँ, अब बन्द भयो भन्दा मैले खोलिनँ त्यो ढोका होइन। अनि जगत सर मसँग रिसाउनु नि भयो त्यसपछि होइन, किनभने उहाँको पनि एउटा ऊ थियो मप्रति धेरै नै कि उहाँले गरेको कुनै एउटा स्टुडेन्ट चाहिँ त्यो लेभलमा गएर खेल्छ भनेर। त्यही भएर मलाई धेरै गाली पनि गर्नुहुन्थ्यो, पेलान पनि खान्थेँ होइन। मनमा जस्तो अहिले रचनाले भने रिस पनि उठ्थ्यो होइन, भन्ने खालको नि हुन्थ्यो। त्यो मैले बुझेको थिएन। एउटा समयमा आएर उमेर, एउटा समयमा आएर मैले त्यो कुराहरू पनि बुझेँ। अनि त्यो क्षण चाहिँ होइन मैले चाहिँ जस्तो कुरालीमा लात हान्ने होइन कि के अरे कुरालीले खुट्टामा हान्ने होइन कि कुरालीमा गएर लात हाने जस्तो त्यो फिल भयो होइन।
त्यो पछि पनि मैले घरमा भन्दाखेरि आमाले नि अब के भन्नु त्यति त्यस्तै थियो, अब तैँले नि त्यसपछि फेरि कुरा काटेनस् भन्ने जस्तो कुराहरू भयो है। अनि त्यसले चाहिँ अलिकति चाहिँ धक्का लगायो, थोरै ब्याक गरायो। त्यसै बिस्तारै बिस्तारै चाहिँ म अलिअलि ब्याक ब्याक पनि हुँदै गएँ, बिस्तारै बिस्तारै, त्यति धेरै सिरियसली नि भएन। त्यो कुरा मलाई कहाँ थियो मलाई होइन, जब रचनाको नि स्टोरी छ त्यसमा, रचना चाहिँ यो अन्डर 19को जुन सेलेक्सन चितवनमा भएको थियो, त्यतिखेर मायादेवी कपमा चाहिँ जाने भनेर रचना गएको थिएन होइन। मैले के कुरा मैले गाली पनि गर्दै थिएँ, अलि अनुशासन यो भएन तिम्रो यताउता यस्तो कम्प्लेन आयो भनेर। अनि रुँदै नि गएको थियो होला। अनि स्कुलमा गएर नि सायद कसले फेरि गाली गर्दैछ क्या टिचरले होइन, घर रुँदै गयो त। अनि मम्मीलाई फोन गर्दाखेरि उसलाई त्यो ट्रिटमेन्ट गर्नु छ, अनि त्यही भएर हामी त बसमा चढेर गइसक्यौँ यता गाउँतिर भनिदियो मलाई होइन।
ए,
अब त्यो क्षण होइन, अब त्यो मर्नु र त्यो हुन्छ नि एउटा रिस भनेको अरूलाई
जुन हिसाबले खेलाडीको रूपमा तपाईँलाई जुन घटना भएको, कोचको रूपमा पनि त्यो घटना चाहिँ रिपिटेड।
भयो, त्यो फेरि रिपिट भयो है। त्यो मैले कर्मा भन्छ नि, कर्मा, त्यो कर्मा रिपिट भयो होइन। म सम्झेँ त्यो जगत सरवाला क्षण पनि सम्झेँ कि
अब एउटा कुरा भन्दा मन लाग्यो यो कुरा आइसकेपछि होइन, रचनाले के गरिन् र उनले नेसनल खेलिरहेकी छन्, गोविन्दले त्यो बेलामा के गर्नु भएन र निरन्तर क्रिकेटमा रहेन,
यस्तो त्यतिखेर रचनाले चाहिँ खेल्नै गएन होइन।
त्यसपछि भने मैले
त्यसपछि भनेर गोविन्द मलाई मेरो भन्दा चाहिँ त्यसपछि मलाई चान्स आएन होइन फेरि त्यो गर्नलाई।
त्यस्तो मेहनत पनि गर्नु भएन।
अनि होइन मेहनत त म लगातार क्रिकेटमा लागिरहेको थिएँ होइन। रचनाको चाहिँ के भयो भने त्यो 19 सिद्धिने बित्तिकै होइन उसको चाहिँ भनौँ न उसलाई त एकदम राम्रो एउटा गोल्डन अपर्च्युनिटी या उसको लक भनौँ होइन, कोहलपुरमा फेरि मेयर कप भनेर होइन खेल्न पाउने भयो। अब बाइचान्स यदि मायादेवी कपमा चाहिँ गण्डकी प्रदेश चाहिँ फाइनल नखेले भए या सेमी फाइनल नपुगे भए त मेयर कप त खेल्न पाउँथेन, रचना चान्सै थिएन जाने। अब त्यतिखेर चाहिँ गण्डकी प्रदेश फाइनलमा गएर हार्यो फेरि होइन, त्यो हिसाबले रचना फेरि खेल्न पाउने भयो।
ओके।
अनि हाम्रो विक्रम भाइले दाइ पहिला पालि रचना नभएर हामी फाइनल हार्यौँ भने रचना मात्रै भइदियो भने धेरै फरक पर्थ्यो होइन। एउटा 4 ओभरको कोटा रचनाले फालिदिनुको धेरै कुरा हुन्छ, जसरी नै मनाएर ल्याउनु पऱ्यो भनेपछि अनि म घर उहाँ हाम्रो एउटा के अरे चन्द्रमाया बहिनीलाई घर देखेको थिएन, उसलाई बोकेर बेलुका 6 बजी 7 बजे घर गएर उहाँसँग बसेर आमा बाबासँग बसेर कुरा गरेर जसरी लान पर्छ भनेर ल स्कुलमा इक्जाम छ भनेपछि हाम्रो अध्यक्षज्यू जिल्लाको अध्यक्ष सञ्जय कान्त सिग्देललाई भनेर ल तपाईँले त्यहाँ मिलाउनु पऱ्यो स्कुलमा भनेर स्कुलमा फोन गर्दैछ ल हुन्छ अरे भनेपछि रचनालाई यहाँबाट कापी किताब बोकाएर होइन लिएर उहाँ पनि दिवाकर भाइले क्लास लिनुहुन्थ्यो, उनीहरूको सबैको एक एक घन्टा 1.5 घन्टा क्लास हुन्थ्यो कि, त्यो गरेर त्यो पर्फर्म राम्रो भएर आज रचना चाहिँ नेपाली टिममा खेल्दैछ।
एउटा खेलाडीको लागि धेरै हेल्पिङ ह्यान्डहरू हुनुपर्छ, त्यसपछि मात्रै एउटा कुशल खेलाडी आउँछ।
हुन्छ, किनकि तपाईँको हेल्पिङ ह्यान्डहरू भएन भने त धेरै नै गाह्रो छ नि क्रिकेटमा। त्यही पनि रचना हामी पनि अब त्यही ब्याकग्राउन्डबाट आएको, हामी पनि त्यो उनी खाने ब्याकग्राउन्डबाट आएको नि, किनकि भने नि ब्याट किन्नलाई एक एक रुपियाँ जोडेर 1000 रुपियाँ बनाएर इन्डिया गएर किनेर ल्याएको एउटा क्षण छ होइन। अब रचनाको त रचना पनि त्यही ब्याकग्राउन्डबाट आएको, अलिकति हेल्पिङ ह्यान्डहरू सपोर्टेड ह्यान्डहरू भएन भने चाहिँ हामी जस्तो एउटा निम्नवर्गीय एउटा मिडल उसको मान्छेहरूलाई चाहिँ गाह्रै छ क्रिकेटमा अगाडि जानु।
तपाईँ आफ्नो छोरालाई क्रिकेट बनाउन चाहनुहुन्छ अथवा छोरीलाई क्रिकेट बनाउन चाहनुहुन्छ?
मैले त चाहन्छु होइन, अब छोरी अझै मेरोकै हिसाबले भन्दा मैले अब यस्तो उनीहरूलाई जबरजस्ती गर्न मिल्दैन होइन, जबरजस्ती खेल भन्न मिल्दैन, किनकि बच्चाको भोलि गर्दा गर्दा कहाँ चाहना बन्छ, क्रिकेट खेल्दा खेल्दा फुटबल जान्छ होइन, कति प्लेयरहरू रग्बी खेल्दा खेल्दा क्रिकेटर बनेको क्रिस्टियनहरू पनि छ होइन।
तपाईँको हिसाबले भन्नु, बच्चाको हिसाबले, एज अ बुवाको हिसाबले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ राख्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने कुरा मात्रै भने।
त बुवा मेरो हिसाबले चाहिँ मेरो चाहना चाहिँ छ होइन कि मेरो छोराले भयो भने छोरीले भयो भने क्रिकेट खेलोस्, कहिलेकाहीँ ग्राउन्डमा पनि ल्याउँछ, छोरा त सानै छ, रमाइलो गर्छन् ग्राउन्डमा ल्याएर, अब खासै फेरि टाइम पनि त्यति त्यति मिल्दैन, तर मेरो चाहना चाहिँ छ। अझ मैले छोरालाई भन्दा छोरीमा देख्छु होइन, छोरा त टाइम छ, लेडिज यो गर्ल्स क्रिकेटहरूमा त अलिकति बेटर गर्न सकिन्छ, चान्सेसहरू बढी छ नि त। तर छोरी चाहिँ अलि बास्केटबल खेल्न जान्छ, कहिले के कराते सराते के के खेल्न जान्छ, त्यो चाहिँ ध्यान दिँदैन तिनीहरू चाहिँ, तर मेरो चाहना चाहिँ छ।
तपाईँको व्यक्तिगत लाइफतिर जाउँ, क्रिकेटको व्यक्तिगत लाइफ भनौँ, हामीले धेरै अरू विषयमा कुराकानी गऱ्यौँ। तपाईँले नेसनलका धेरै खेलाडीहरूसँग देशभित्र रहेर विभिन्न प्रतियोगिताहरूमा खेल्नु भएको छ।
पारस खड्कासँग फर्स्ट हामीले खेलेको धरानमा खेल्यौँ होइन, उहाँको अगेन्स्ट। त्यसपछि अन्डर 19 काठमाडौँमा हामी फाइनलमा भेटेका थियौँ। म ओपनिङ ब्याटिङ गर्थेँ त्यतिखेर क्षेत्र नम्बर 4बाट। हामी फर्स्ट या सेकेन्ड बलै मेरो प्याटमा लगाएर एलबी भएको थियो पारस खड्काको बलमा। पारस अनि पारस त्यो बेलामा चाहिँ पारस खड्कै भनेर चाहिँ त्यस्तो पारस खड्का भन्ने त्यस्तो चाहिँ
होइन, एक्सपिरियन्स त्यही त। अब पारस खड्कालाई त्यो बेलामा कसरी लिनुहुन्थ्यो तपाईँले? पारस त्यो बेलामा, अहिले होइन। एलबिडब्लुमा आउट हुनुभयो, त्यो बलर चाहिँ कहाँ जाला जस्तो लाग्छ अथवा हुन्छ नि त यो गेम प्लेको हिसाबले?
होइन होइन, त्यो त्यति ठुलो नाम त थिएन, तर एउटा पारस खड्का मलाई अझै पनि याद छ होइन। तपाईँको चाहिँ बास्केटबल हातमा लिएको हुन्थ्यो, बास्केटबल धेरै खेलिरहेको थियो, ढ्याक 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 खेल्न आउँदा नि आइरहेको हुन्थ्यो। र त्यो पर्सनालिटी थियो नि होइन, वा प्लेयर जस्तो यस्तो देखिन्छ यार पुरा आउँदाखेरि पनि होइन, खत्रै हुन्छ कि क्या जस्तो लाग्थ्यो कि होइन। अनि त्यो टाइममा चाहिँ भेषवाकरको नाम अलिक बढी थियो, तर जुन हिसाबले पारस खड्का बिचमा आएर पारस खड्काले टेकअप गरेर माथि आयो होइन, त्यो टाइममा अब भन्न त सकिनँ यस्तै हुन्छ भनेर, तर अहिले आएर गर्वको फिल चाहिँ हुन्छ है।
त्यो बेला होइन, त्यो बेलाको गेम प्लेको हिसाबले जस्तो तपाईँलाई उहाँले एलबिडब्लु आउट गरिदिनु भयो, अनि यो बलर चाहिँ केही त्यस्तो हुन्छ नि, कुनै मुभमेन्टहरू हुनसक्छ, जस्तै पुबुदुले चाहिँ सन्दीप लामिछानेलाई देखेपछि यो खेलाडी चाहिँ उहाँले कहीँ देख्नु भएको थिएन नि त, यो खेलाडी दुई बलमै उहाँले मेसो पाउनुभयो कि यो खेलाडी चाहिँ गर्न सक्ने हो भने जस्तो।
त्यो
कहिलेकाहीँ तपाईँलाई भएका नेसनलमा भएका अन्य कुनै पनि खेलाडीहरू, पारस खड्का हुनुहुन्छ, ज्ञानेन्द्र मल्ल हुनुहुन्छ, शक्ति गौतमसँग तपाईँले सेयरिङ गर्नुभयो, शरदसँग सेयरिङ गर्नुभयो, धेरै साथीहरूसँग सेयर गर्नुभयो, दिपेश खत्रीसँग सेयरिङ गर्नुभयो, धेरै साथीहरूसँग सेयरिङ गर्नुभयो, धेरै क्रिकेटरहरूसँग सङ्गत गर्नुभयो, त्यो मध्येमा चाहिँ यो खेलाडी चाहिँ यार बन्नुपर्ने हो यार, यो खेलाडी चाहिँ बन्छ यार भन्ने जस्तो हुन्छ नि त।
हजुर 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 हुन्छ। किनभने त्यतिखेर पारस खड्काहरू त्योभन्दा अगाडि नै एउटा 19 या 7 के खेलेर आइसकेको थियो, एउटा नाम त थियो पारस खड्काको होइन, पारस खड्का भन्ने नाम थियो। किन त्यतिकै यति एयरलाइन्सले अहिलेको एपिएफ जस्तो पारस खड्का लगेर त्यो टिममा त पक्कै हाल्दैन, किन केही न केही देखेरै हाल्ने हो होइन। उहाँको भन्यो नि, उहाँको चाहिँ जुन अलराउन्डर थियो, मिडियम पेस बलिङ गर्नुहुन्थ्यो होइन, भिन्दै एउटा पर्सनालिटी हुनुहुन्थ्यो कि पारस खड्का भनेको। त्यतिखेर पनि त्यो भिन्दै देखिँदाखेरि देखिन्थ्यो कि त्यो 6 फुट 1 या 2 इन्चको हाइट मान्छे होइन, खासै कमै छ नेपालमा होइन क्रिकेटरहरू, त्यो देखिन्थ्यो। तर मैले चाहिँ सम्पर्कमा एउटा चाहिँ यो प्लेयर हुनुपर्छ नि तपाईँले ल्याउनु भन्ने कुरा मैले एकचोटि चाहिँ मैले अनुभव बढेको चाहिँ मेन भनेको रोहित पौडेल
हाम्रो अहिलेको क्याप्टेन। ओके।
होइन। उहाँ हामी चाहिँ 2020मा कि कहिले हो चाहिँ नेसनल खेल्नुमा एपिएफबाट खेल्नुहुन्थ्यो। एपिएफबाट खेल्दाखेरि ब्याटिङ गर्न आउनु हामीलाई 240 कति बनाएको थिएन र जुन हिसाबले उसको ब्याट चलेको थियो नि, यस्तो चल्यो नि उनीहरूले लगभग 30 या 35 ओभरमा 75 78 रन बनायो, हाम्रो 240 रन उनीहरूले 36 ओभरमा सिद्धाइदियो त्यो ओभरमा होइन। र जुन तरिकाले उनीहरूको ब्याट चल्यो, भा यार यो केटा चाहिँ हो यार भने हात बिचमा आएर नि हानेछ यार, उल्टो नि हानेछ, सुल्टो नि हानेछ,
भनेको 18, 19, 20 वर्षको जति हुनुहुन्थ्यो होला त्यो बेला रोहित शर्मा, रोहित पौडेल।
त्यस्तै होला होइन। ओहो यार यो केटा चाहिँ खतरै हुन्छ कि क्या हुन्थ्यो क्या मनमा होइन, क्या मन त्यतिखेर होइन। म्याच त हारेछ एउटा ठाउँमा छ, तर जुन हिसाबले त्यो फ्लोमा गइरहेको छ नि त्यो चाहिँ त्यो फ्लो चाहिँ एकदमै के वा क्या हानिरहेको छ यार भन्ने मनमा हुन्थ्यो क्या त्यहाँ खेल्दा खेल्दै।
अब पोजिसनलाई पनि हेर्दा त्यस्तो लाग्यो क्रिकेटमा लागेर मैले यो चिज चाहिँ गर्न पाइनँ भन्ने चाहिँ लाग्यो केही कुराहरू। नेसनल त तपाईँ देशको प्रतिनिधित्व गर्न पाउनु भएन, विभिन्न प्रोभिन्स लेभलका गेमहरू खेल्नुभयो, नेसनलमा देशको राष्ट्रिय लिगहरू पनि खेल्नुभयो। त्यो बाहेकको चाहिँ यो चाहिँ मैले गर्न पाइनँ, यो चाहिँ गर्न पाएको भए चाहिँ मजा हुन्थ्यो लाइफमा यार भन्ने चाहिँ आफ्नो गेम प्लेको अनुसारले।
ए मलाई क्रिकेटमा चाहिँ खेल्ने बेलामा ओपनिङ बलिङ चाहिँ गर्न मन लाग्थ्यो एकदमै, मलाई नयाँ बल चाहिँ गर्न मन लाग्थ्यो, एउटा चाहना हुँदैन थियो नयाँ बल फाल्नु भनेर होइन। त्यो त मैले जिन्दगी पाइएन, किनकि दिँदै दिँदै किपर बसेको मान्छेलाई कसले नयाँ बल दिने र होइन। त्यो त मेरो एकदम ठुलो धोका थियो कि नयाँ बलले एकचोटि बलिङ गर्न पाऊँ भनेर, त्यो चाहिँ मैले गर्न पाइनँ सायद। विनोद दाससँग चाहिँ होइन, विनोद दाईको नाम भनेको त्यतिखेर नेपाल क्रिकेटमा विनोद दास भनेपछि चाहिँ नेपालको one of the fast bowler भनेर चिन्थ्यो होइन। अनि हामीलाई चाहिँ कस्तो हुन्थ्यो, नाम सुनेको थिएँ म त्यतिखेर, खेलेको पनि थिएन, देखेको पनि थिएन होइन। कलैयाबाट बिलोङ गर्नुहुन्थ्यो, कलैयाको बलर हुन्थ्यो, हाम्रो यहाँ जे ट्रफी खेल्दा दाईहरू जानुहुन्थ्यो, वा विनोद दासको बल खेलेर यस्तो आउँछ होइन। मैले जङ्गे गुरुको मुखबाट पनि सुनेको थिएँ, भैरवको गुरु हुनुहुन्छ, विनोद दासले बलिङ गर्दा आगो बाल्थ्यो है भन्ने हुन्थ्यो। अनि त्यतिखेर त डर लाग्थ्यो किनकि खासै क्रिकेटै खेलिन्थेन, भर्खर भर्खर सुरु। अनि एउटा समय यस्तो आइसकेपछि चाहिँ होइन, 19हरूको नेसनलले दुई चारवटा गेम खेलिसकेपछि मलाई एउटा रहर थियो विनोद दासको बल खेलौँ, एकचोटि विनोद दाईको चाहिँ बल फेस गर्नुपर्छ यार होइन, नेपालको त यार लेजेन्ड बलर हो यार, आउट भयो के भयो भने एटलिस्ट फेस गर्नुपर्छ है, हुन त सेक देला उस्तै भएर बाउन्सर साउन्सर हानेर नि, तर फेस गर्नुपर्छ नि।
लेजेन्ड बलर।
एउटा त्यो दिन पनि आयो हाम्रो वीरगन्जसँग चाहिँ त्यतिखेर क्षेत्र नम्बर 2 वीरगन्ज 4 नम्बर भैरव हुनुहुन्थ्यो, भैरव भन्ने हुन्थ्यो रूपन्देही, अनि जगत सर कोच हुनुहुन्थ्यो। वीरगन्ज मेबी 84 कतिमा अल आउट, राजु खड्का दाई क्याप्टेन हुनुहुन्थ्यो त्यतिखेर।
ए ओके।
अनि टार्गेट चेस गर्ने बेलामा हाम्रो 2 या 3 2 विकेट या समथिङ बसन्त रेग्मी र हाम्रो नवीन गुरुङ भन्ने दुईजना आउट भएपछि जगत गुरुले होइन प्याड ला भन्यो होइन। आमामा एकदम खुसी भएर भटाभट प्याड लाएर आज विनोद दासको बल खेल्न पाइनुपर्छ। विनोद दाईले बल गरिरहेको थियो, बाउन्सर हानिरहेको थियो त्यो विकेटमा होइन, त्यस्तो क्यारी गरिरहेको थियो जुम जुम होइन, वा मजै आउँछ कि क्या भन्ने त्यो। अनि त्यसपछि शक्ति दाई जानुभयो, किन शक्ति दाईले त्यतिखेर फर्स्ट डाउन कि सेकेन्ड डाउन ब्याटिङ गर्नुहुन्थ्यो कि, शक्ति दाई गएपछि अर्को ब्याटिङ आउँथेन फेरि।
ए अँ,
पुरै खेलेर आइदिन्थ्यो। अनि त्यो म्याच हामीले लगभग 6 या 7 विकेटले जित्यो। त्यो चाहिँ एउटा सपनै भयो भनौँ न विनोद दाईको बल खेल्नु। मलाई अस्ति भर्खर यहाँ एजीमा आउँदा नि भन्नु थियो, तपाईँको बल खेल्ने एकदम रहर थियो, मैले लाइफमा तपाईँको बल चाहिँ एकचोटि पनि खेल्न पाएन।
ओके, अब सुरु गरौँ एनपिएलतिर। एनपिएललाई कसरी लिइराख्नु भएको छ?
एनपिएल त अब क्रिकेटको चाहिँ चाडै जस्तो भइसकेको छ होइन, महाउत्सव जस्तो भइरहेको छ। यत्रो ठुलो चाहिँ फ्रेन्चाइज लिगै सायद नेपालमा चाहिँ अहिले भएको छैन। एभरेस्ट प्रिमियर लिग थियो, पिपिएल भएको थियो होइन, अहिले एनपिएल। र एनपिएलले एटलिस्ट कमसेकम एउटा क्रिकेटमा पनि यत्रो लगानी भित्रिन सक्दो रहेछ भन्ने कुरा पनि देखाएको छ। क्रिकेट अहिले लगभग नेपालमा चाहिँ नम्बर 1 गेममा क्रिकेटै छ, जसले चाहिँ लगानी नै क्रिकेटमा गर्न खोज्छ। र यो एनपिएलले चाहिँ एटलिस्ट जिल्लाको प्रदेशबाट प्रतिनिधित्व गर्ने भाइहरू छ, हाम्रो पनि 3-4 जना भाइहरू प्रदेशबाट पढेका छन्, उहाँहरूलाई पनि एउटा राम्रो रकममा बिकिराख्नु भएको छ नि होइन। क्रिकेटले पनि अब अलिकति जीवन चल्छ कि भन्ने एउटा आश चाहिँ देखाएको छ। अब हेरौँ विगतको अब 2-4 वर्षमा कहाँ पुग्छ एनपिएल।
एक शब्दमा भन्नुपर्दा कुशल भुर्तेल या आसिफ शेख,
एक शब्दमा भन्दाखेरि चाहिँ होइन, कुशल भुर्तेल,
रोहित पौडेल या पारस खड्का,
पारस खड्का,
सोमपाल कामी कि करण केसी,
सोमपाल कामी,
विनोद दास कि पारस खड्का,
पारस खड्का,
जगत टमाटा कि मन्टी देसाई,
जगत टमाटा, जगत टमाटा। मैले मन्टी देखेको थिएँ।
दिपेन्द्र सिंह ऐरी कि गुलसन झा, मैले
ऐरी, दिपेन सिंह ऐरी,
शक्ति गौचन कि सन्दीप लामिछाने,
सन्दीप लामिछाने,
सञ्जम रेग्मी कि बसन्त रेग्मी?
बसन्त रेग्मी।
तपाईँलाई लागेर हुनुपर्छ भनेको तर नेसनल टिममा पर्न नसकेको कुनै क्रिकेटर छ तपाईँको लागि चाहिँ, तपाईँको आफ्नो विचारमा एउटा लागेको होइन, यो चाहिँ खेल्दाखेरि लागेको विभिन्न गेममा यो मान्छे चाहिँ नेसनलमा पर्नुपर्छ, यसले नेसनलमा कन्ट्रिब्युट गर्नुपर्छ भन्ने लागेको तर चाहिँ पर्न नसकेको?
तपाईँको त मैले अब बाहिर धेरै जस्तो भने हामीले त वर्षमा एकचोटि भेट्थ्यो, पहिला पहिला थाहा हुन्थ्यो, वर्षमा एकचोटि भेट्थ्यो। अब त्यो विगत यो 4 वर्षमा त मैले लगभग लगभग पुरुष क्रिकेट त अब थाहा पनि छैन भन्ने जस्तो खालको छ, किनभने म महिला क्रिकेटमा पनि बढी लागिरहेको भएर मेरो त्यो ध्यानै त्यतातिर मात्रै हुन्थ्यो, यतातिर खासै ध्यान हुन्थेन होइन। अब हामीले हाम्रै गण्डकी प्रदेशबाट चाहिँ जुन तरिकाले मिहिनेत गरिरहेको विगत धेरै वर्षबाट देखिरहेको भाइ होइन, विपिन छेत्री, विपिन खत्री होइन, धेरै मेरो अन्डरबाट पनि खेलेको छ, उसको अन्डरमा पनि हामी खेलेको छौँ होला सायद, धेरै वर्षबाट देखिरहेको। अब उसको मेहनत, उसको डेडिकेसनले चाहिँ यो भाइ चाहिँ होइन नेपालको कुनै न कुनै एउटा 20-20 फर्मेट या 50-50 फर्मेटमा एउटा फर्मेटमा अटाउन पर्ने भाइ जस्तो लाग्छ मलाई होइन। अहिले ए टिममा त परेको छ, तर आशा गरौँ चाहिँ उसले चाहिँ अझै क्रिकेटको जर्नीमा चाहिँ अझै अगाडि फड्कलो मारोस्। मलाई चाहिँ एकदम देखेको चाहिँ लागिरहेको प्लेयर चाहिँ उसको मेहनत त्यो हेर्दा चाहिँ मैले अहिले हाम्रो यो उसमा ऊ चाहिँ लाग्छ मलाई।
पछिल्लो समयको क्रिकेटको माहौल अनुसारले पारस खड्का, चतुरबहादुर चन्द लगायतको जुन टिम रहेको छ, अध्यक्ष सचिव लगायतको जुन टिम रहेको छ, क्यानको टिम जस्तो काम गरिरहेको छ, त्यो कामबाट चाहिँ एज अ क्रिकेटर तपाईँ खुसी, मध्यम अथवा असन्तुष्ट?
मध्येमा असुस्थ त हुने कुरै छैन, किनकि मैले त्यो पहिला जर्नी भनेपछि यस्तो थियो भनेर होइन। बिचमा आएर तपाईँको रोशन सिंह दाईहरूको यो हाम्रो अहिलेको क्यानका अध्यक्ष होइन, अहिले उपाध्यक्ष हुनुहुन्छ, उहाँको टिमहरूले पनि राम्रो काम गरिराख्नु भएको थियो होइन।
उपाध्यक्ष हुनुहुन्छ
एउटा जस एउटा प्लेटफर्म राम्रो बनाइसकेको थियो होइन, उहाँको नाम सुनिन्थ्यो। त्यसपछि अहिले जुन पारस खड्का तपाईँको चाहिँ चतुरबहादुर छन्, उहाँको टिमहरू जुन जति पनि यो टिम छ, एन्टायर टिम छ, जे काम गरिरहेको छन् त्यो त अब अहिले नेपालले चाहिँ त्यतिखेरबाट सोच्ने हो भने यस्तो त कहिले हुन्थ्यो होला भनेर म त कल्पना नै गर्न सक्दिनँ होइन। जे काम भइरहेको छ अहिले र जुन तरिकाले अगाडि बढिरहेको छ होइन, जुन तरिकाले क्यान पनि आफ्नो तरिकाले अगाडि बढिरहेको छ र क्रिकेट पनि अगाडि बढिरहेको छ, सफलताहरू पनि एक एक सय एक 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 गरेर आइरहेको पनि छ भनौँ न होइन। वर्ल्ड कप खेल्नुबाट लिएर अन्डर 19 चाहिँ एउटा चाहिँ नेपाल टिमले चाहिँ अब खेल्नु गर्ल्सहरूमा फेरि एसिया कप गर्ल्सहरूको पनि अब खेल्न पाउनु भनेको होइन, यो चाहिँ अहिले चाहिँ जे गरेर चाहिँ म चाहिँ खुसी नै छु यो कुराहरूमा।
वर्ल्ड कप खेल्नु।
एज अ क्रिकेटर तपाईँ यो कमिटीलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? नेक्स्ट लेभलको नेपालको क्रिकेटलाई अझ नेक्स्ट लेभलमा लैजानलाई, निरन्तर रूपमा T20मा समावेश हुनलाई, वान डे स्टार्सलाई निरन्तर गर्नको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ? ओभरअल रूपमा क्यानलाई कस्तो खालको आइदिए हुन्थ्यो अथवा खेलाडीहरूले चाहिँ यस्तो खालको खेलिदिए हुन्थ्यो भन्ने खालको तपाईँको सुझाव के रहन सक्छ?
मैले अघि नै भनिसकेँ, जस्तो पहिला नि क्यानले चाहिँ होइन क्रिकेट एसोसिएसनले जस्तो जुन तरिकाको सिरिजहरू गर्नुहुन्थ्यो त्यही तरिकाले अब प्लेयरहरूलाई चाहिँ अलिकति बाहिर गर्नु पनि भएको छ, नभएको होइन, कतिवटा प्लेयरलाई बाहिर पनि पठाइरहेको खेल्न छ। त्यस्तै प्रकारको हामीले चाहिँ नजिकै छिमेकी राष्ट्रहरू छन् होइन, उहाँको राम्रो राम्रो टिमहरू छ, रणजी खेल्ने टिमहरू या इन्डिया ए या बी टिमहरूसँग पनि खेलाइराख्ने नेपाललाई। अनि अर्को कुरा बेस्ट लेभलमा मैले अघि नै भनिसकेँ, किनकि बेस्ट लेभल भएन भने क्रिकेट त्यो लेभलमा पुग्दै पुग्दै कि त्यस यो पछिको जेनेरेसनको हो त नि भन्ने कुरा हुन्छ, त्यो जेनेरेसन पनि खोज्नु पऱ्यो। त्यसको लागि चाहिँ सकेसम्म चाहिँ नेपाल क्रिकेट एसोसिएसन प्रोभिन्स जिल्लाहरूले चाहिँ आफ्नो स्कुललाई चाहिँ एउटा बेस लिएर यो स्कुलबाट नै क्रिकेटलाई चाहिँ क्रिकेटरहरू बनाउने एउटा चाहिँ जमर्को कसेर चाहिँ गरिदिनु भयो भने होइन, सबैले कुरामा ध्यान दिनुभयो भने बेस्ट लेभल क्रिकेटमा अलि बढी ध्यान दियो भने सायद जुन हिसाबले अहिले नेपालले अगाडि बढिरहेको छ विगत केही वर्षमा अझै अगाडि बढ्न सक्छ कि।
कोचिङ पनि गर्नुभयो, एज अ क्याप्टनको रूपमा पनि खेलाडीको रूपमा पनि खेल्नुभयो, कुन चाहिँ बढी रमाइलो लाग्यो?
रमाइलो चाहिँ कोचिङ गर्नुहुन्छ होइन, एकदम च्यालेन्जिङ पार्ट हो कोचिङ भनेको। खेल्दा जति प्रेसर हुन्छ नि त्योभन्दा बढी प्रेसर कोचिङ गर्ने बेलामा हुन्छ। र म अहिले यसैमा किनभने विगत 2-4 वर्षमा अन्त एकाडेमीमा पनि बच्चाहरू देख्दा रमाइलो लाग्छ मलाई होइन, कोही बच्चा राम्रो खेलेको देख्दा अझै रमाइलो लाग्छ। अब आफूले गरेको स्टुडेन्ट झन् त्यो ठाउँमा पुग्दा त्यो आफू पुगेको भन्दा नि बढी, जस्तो कुनै पनि बालाई चाहिँ आफूले गरेको कामबाट सक्सेस भएको भन्दा छोराले काम सक्सेस गरेर चाहिँ चिनिन पाउँदा अझै गर्व फिल हुन्छ भने यस्तै हुन्छ।
खेलाडीको रूपमा नेपालले आर्थिक रूपमा भर्खरै राम्रै रूपमा गरिरहेको छ। नेसनलमा परेका खेलाडीहरू जति पनि हुनुहुन्छ उहाँले राम्रै आर्थिक जीविकोपार्जन गरिराख्नु भएको छ, उहाँको जीविकोपार्जन राम्रै भइरहेको छ, इन्डोर्समेन्टहरू आइरहेको छ, स्यालेरीहरू आइरहेको छ। कोचिङको अवस्था कस्तो रहेको छ? कोचिङ स्टाफहरूको अवस्था चाहिँ
अब तपाईँको जिल्लामा प्रदेश लेभलमा आउँदाखेरि क्यानले चाहिँ एकजना कोच खटाउनु भएको छ स्यालेरी दिएर, तर अझै पनि त्यो हिसाबको चाहिँ भएको छैन जस्तो लाग्छ मलाई, गाह्रो छ। अब हाम्रै एकाडेमीमा कति बच्चाहरूलाई चाहिँ फ्रीमा नै खेलाएको छ, फ्रीमै छन् होइन। अब हामीले त्यो हिसाबको स्यालेरी पनि हुँदैन, धेरै मेहनत चाहिँ धेरै छ, तर
जुन हिसाबले क्यानले अथवा सरकारी लेभलबाट जुन खालको पहल कदमी भइरहेको छ त्यसै हिसाबले चाहिँ अब प्राइभेट एकाडेमीहरू पनि आवश्यक देखिएको छ नेपालमा
एकदम देखिएको छ। प्राइभेट एकाडेमी हुनुपर्छ, प्राइभेट एकाडेमी हुनुपर्छ।
एज अ कोचको रूपमा।
तपाईँको हरेक ठाउँमा इन्डियामा धेरै ठाउँमा पनि प्राइभेट एकाडेमी हुन्छ होइन। प्राइभेट एकाडेमी भयो भने अझै सहिलो हुन्छ। जस्तो अब एउटा ठाउँमा त मेरो एउटा काशी जिल्लामा एउटा मात्रै एकाडेमी छ होइन। कति बच्चा लेखनाथबाट आउनुमा चाहिँ काशी हो, कोही माथि तपाईँको लामाचौरबाट आउनु पर्ला, कोही हेम्जाबाट आउनु पर्ला होइन। ठाउँ अब त्यहाँबाट यहाँ आउन गाह्रो हुन्छ। त्यही भएर प्राइभेट एकाडेमी पनि हरेक ठाउँमा आफै आफैले गऱ्यो भने त्यो एरियाको बच्चा उहाँ त्यो एउटा एकाडेमीले समातेको हुन्छ। लेखनाथको तपाईँको फुलबारी आउने नै एउटा दिपेश खत्रीले बनाएको नि छ, अलिअलि बच्चाहरू त्यहाँ आएर पनि खेलेको हुन्छ होइन। रङ्गशाला त छँदैछ, त्यो भयो भने चाहिँ अरू चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
जसरी एनपिएलमा फ्रेन्चाइजी लेभलमा चाहिँ जुन खालको व्यावसायिक घरानाहरू आइरहेका छन् त्यसरी गरेर एकाडेमीमा पनि त्यो खालको सम्भावना देख्नुहुन्छ?
अब पोखराको हिसाबमा चाहिँ एकदमै गाह्रो छ जस्तो मलाई लाग्छ होइन। जस्तो काठमाडौँमा हामीले देखिरहेको छौँ अहिले सिएससी र ग्रेट हिमालयन भन्ने बहुत ठुलो नाम देख्छौँ उहाँलाई, पल्सरले स्पोन्सर गरेको छ होइन, सिजीले स्पोन्सर गरेको छ, या कुनै कुनै कर्पोरेट क्षेत्रले चाहिँ एकाडेमीहरूलाई चाहिँ स्पोन्सर गरिदियो भने चाहिँ अलिक सहिलो होला, नत्र भने एकाडेमी महिनाको 1000-1500 फी तिरेर नै म यो क्रिकेटलाई अगाडि बढाउँछु भने चाहिँ अलिकति गाह्रो त गाह्रो छ।
जुन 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 हिसाबको अहिले ट्रेनिङ भइरहेको छ एकाडेमीहरूमा, जुन खालको चाहिँ बिहानमा 1 घन्टा, दिउँसोमा 1 घन्टा अथवा बेलुकामा 1 घन्टा भइरहेछ, त्यो हिसाबले तपाईँ सेटिस्फाइड कोच चाहिँ होइन?
म अझै सेटिस्फाई त छैन जुन हिसाबको हाम्रो उस छ त्यो हिसाबले चाहिँ।
कुन मोडलमा गयो भने चाहिँ ग्रासरुटबाट क्रिकेट उत्पादन गर्नलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
मैले त अब हामीले चाहिँ गर्नुपर्ने के थियो भने हामी चाहिँ जिल्लाले होइन जुन सम्बन्धित सङ्घले चाहिँ हरेक स्कुल स्कुलमा चाहिँ कोसेसहरू खटाउन पर्ने थियो। जस्तो एउटा होइन सर्टेन टाइम दिएर चाहिँ हामी आउँछौँ भनेर होइन, ल स्कुलमा चाहिँ एउटा प्रोग्राम गर्नलाई होइन कति महिना हुन्छ अब त्यो एउटा डिभाइड गरेर जुन हामीसँग सिनियर प्लेयरहरू पनि हुनुहुन्छ, एक दिन मेबी सायद क्रिकेटमै लगाएर कोच हुनु होला या क्रिकेटमै सम्बन्धित केही न केही त गर्नुहुन्छ होला, अब उहाँहरू हुनुहुन्छ नि त। भने एउटा एउटा स्कुलमा चाहिँ केही आवर 1 घन्टा 2 घन्टा होइन, उहाँलाई चाहिँ आउने जाने एउटा चाहिँ फेयरहरू र खाजा खर्चको गरेर पनि एउटा गराइदिन सक्नुभयो भने एउटा प्रोफेसनल रूपमा पनि अगाडि बढ्न सक्छ कि। किनभने त्यो भएपछि स्कुलमा क्रिकेटको माहौल बन्छ, क्रिकेटको माहौल भएपछि एक्सपोजर गर्ने ठाउँ चाहिन्छ, त्यो एक्सपोजर गर्ने ठाउँ कास्की जिल्ला क्रिकेट सङ्घले मिलाइदिनुपर्छ। त्यो भएपछि हाम्रो सबैले मिलाउनुपर्छ।
हरेक जिल्लाका क्रिकेट सङ्घले
त्यसपछि तपाईँको त्यो प्लेयरहरू जो चाहिँ अहिले सर्भाइभ गरिरहेका छन्, कतिजना अब होइन क्रिकेट खेल्नलाई घरबाट कसैले पनि पैसा दिँदैन क्या, एटलिस्ट त्यो प्लेयर त्यो स्कुलमा गइसकेपछि एउटा माहौल बनिसकेपछि स्कुललाई पनि एउटा चाहिँ फिल हुन्छ नि कि होइन क्रिकेट इम्पोर्टेन्ट छ, एउटा क्रिकेट कोच पनि राख्नुपर्छ भन्ने एटलिस्ट फी त पे गर्छन्। आज नगर्ला 1-2 महिनापछि त पक्कै गर्छ। भनेपछि कास्की जिल्ला क्रिकेट सङ्घ यति मात्रै पहल गऱ्यो भने एटलिस्ट 10-12 जना हाम्रो जुन सिनियर प्लेयरहरू छ नि उनीहरूलाई पनि केही न केही पकेट मनी आउने एउटा वातावरण त बन्छ।
खेलाडीको रूपमा खेल्नुभयो, डिस्ट्रिक्ट लेभललाई पनि कोचिङ गर्नुभयो, महिला अन्डर 19को लाई पनि कोचिङ गर्नुभयो, डिस्ट्रिक्ट लेभलमा, प्रोभिन्स लेभलमा गएर तपाईँले महिलालाई कोचिङ गर्नुभयो। अबको लक्ष्य गोविन्द प्रधानको के हुनसक्छ क्रिकेटमा?
अबको लक्ष्य अब एक फर्को माथि गएर कुनै न कुनै चाहिँ होइन हाम्रो नेसनल लेभलमा चाहिँ एउटा चाहिँ असिस्ट मात्रै गर्न पाए भने राम्रो कोचहरूसँग, जस्तो अहिले जगत सर हुनुहुन्छ, शक्ति दाइले अहिले अन्डर 19 गर्नुहुन्छ, कुनै त्यो कोचहरूसँग असिस्ट मात्रै गर्न पाएन धेरै कुरा सिक्न पाइन्थ्यो जस्तो लाग्छ। अहिलेसम्म त्यो सौभाग्य त प्राप्त भएको छैन होइन, तर आफ्नो काम चाहिँ गरिरहेको छु। ठिकै छ, अब रिजल्ट यही हुनुपर्छ भन्ने छैन होइन, म लगातार आफ्नो काममा लाउने हो, मान्छे कर्म गर्ने हो, अब त्यो फल भन्ने कुरा चाहिँ होइन रिजल्टको पछि भाग्यो भने केही पनि पाउँदैन, तपाईँ चाहिँ त्यो काम गर्दै जानुहोस् रिजल्ट आफै आउँदै जान्छ भन्ने हुन्थ्यो। अब एउटा फर्स्ट फर्कलो भनेको 2-3 वर्षमा एउटा एकजना भयो नि त्यो एउटा सेटिस्फाई त भयो कि यो चाहिँ मेरो इच्छा पुरा भयो भन्ने भयो होइन। म धेरै जस्तो चाहिँ मलाई चाहिँ त्यो बच्चाहरूको सिनारीमा बहुत खुसी लाग्छ है, रमाइलो लाग्छ एकदम।
ग्रासरुट क्रिकेट नै माथि लान पाएछ गोविन्दको सबैभन्दा राम्रो कुरा चाहिँ त्यही हो।
मलाई चाहिँ अब फेरि केही वर्षमा चाहिँ एउटा दुईवटा प्लेयरहरू चाहिँ हामीले चाहिँ बनाउन सक्यौँ, दिन सक्यौँ भने त्यो होइन त्यो राष्ट्रको लागि चाहिँ एउटा बनाइदिन सक्यो भने त्यही नै ठुलो कुरा। मलाई कोचै बनेर चाहिँ मलाई लिएरै जानुपर्छ या मै हुनुपर्छ भन्ने छैन, एटलिस्ट मैले त्यति मात्रै गरेँ भने मैले एटलिस्ट नेपाल क्रिकेटलाई केही न केही मैले पनि चाहिँ मेरो पनि then छ है, केही न केही मैले पनि गरेको छु भन्ने त पाएँ।
मैले यो पोडकास्टको यो वार्ताको समयमा तपाईँलाई सोध्नै छुटाएको र मैले यो त यार भन्नु पर्थ्यो, त्यो बेलामा चाहिँ यति कुरा चाहिँ भन्नु पर्थ्यो भन्ने लागेको केही कुरा छ?
खासै धेरै कुरा त त्यस्तो यति पनि भन्नै पर्छ भन्ने त थिएन होइन। त्यही पहिला पुरानो जर्नीको कुराहरू भएको थियो, जस्तो नेसनल खेल्न जाँदा त्यो हामीसँग चाहिँ होइन एउटा रोटी खाएर खेल्नुपर्ने जमाना थियो। मैले भने नि किट बोकेर चाहिँ कहाँसम्म जानुपर्ने भन्ने जमाना थियो।
बाइक जोड्नु पनि भयो।
पैसा घरबाट दिन्थेन, भत्ता केही पनि हुन्थेन होइन, इभन फर्केर आउने बेला बाटोमा भात खाने पैसा पनि हुन्थेन। त्यो एउटा लेभल थियो क्रिकेटको। सेतो जर्सी लगाएर खेल्दाखेरि सेतो टी सर्ट हुन्थेन होइन। मलाई अझै पनि थाहा छ दिपेश खत्रीले पाकिस्तानबाट एउटा टी सर्ट दिएको थियो मलाई, त्यो मैले लङ टाइम चलाएँ होइन। गोल्ड स्टारको जुत्ता चल्थ्यो त्यतिखेर होइन। इभन दिपेश खत्रीले पनि काठमाडौँ क्लास हुँदा 2007मा इन्डियाको अन्डर 19 टिमसँग राइडीहरूसँग खेल्दा त्यो गोल्ड स्टार जुत्ता लगाएको थियो कि गोल्ड स्टार जुत्ताले चाहिँ दिपेश खत्री भनेर चिन्थ्यो कि होइन, गोल्ड स्टार जुत्ताको त्यो थियो होइन। अब यहाँबाट ट्युमा जाने झुन्डिँदै झुन्डिँदै त्यो होइन लोकल बसमा जाने, अनि फेरि ट्युको त्यो गेटबाट चाहिँ ग्राउन्ड त धेरै टाढा छ नि त, 10 मिनट 15 मिनटभित्र हिँड्नुपर्छ। बिहान जाँदा रमाइलो हुन्थ्यो, अब पर्फर्म गरेर म्याच जितेर आउँदा त अब थाकिन्थेन कि होइन, म्याच पनि पर्फर्म नि छैन, म्याच नि हार्यो। त्यो बाटोबाट फेरि लख्रा लख्रा आएर त्यहाँ कुरेर फेरि बस चढेर त्यो जाने एउटा सिचुएसन थियो हेर्नुहोस्। त्यो चाहिँ बहुत भयावह सिचुएसन थियो त्यतिखेरको क्रिकेटमा होइन। जर्सी पाउँथेन होइन, यहीँ लोकल गेम खेल्दा नि पाउँथेन, यहीँ आउँदा सबै खर्च आफ्नो हुन्थ्यो, तपाईँको खाजा खर्च खाना खर्च भन्ने कुरा केही पनि पाउँथेन। तर अहिले चाहिँ त्यो सबै कुरा छ होइन। त्यो पहिला मैले अहिले जाने उनीहरूलाई नि भन्छु, त्यो यो त हामी बारेमा थिँदा पनि थिएन, अहिले त तिमीहरू लग्जरी टाइपको चाहिँ तिमीहरूलाई व्यवस्था हुँदो रहेछ, के अरे गाडी आएर लिन आउने टाइममा ब्रेकफास्ट नै होइन, बुफेमा लाउने ब्रेकफास्ट पनि त्यो होइन कि अन्डा र ऊ दिएर चाहिँ पहिला हामीलाई दिए जस्तो होइन, एउटा अन्डा दियो चना दियो खाऊ भनेर, अनि दुध आधी गिलास दुध होइन, अनि एक टाइम मासु 3 चौटा, दिपेश खत्रीले भन्थ्यो कि 3 चौटा मासु भन्दा मैले कहिले पनि खान पाएन भनेर। कहिलेकाहीँ चाहिँ दुईवटा मासुमा एक टाइम खाइयो भने एक टाइम खान मन लाग्यो भने 3जनाले मिलेर सेयर गरेर किन्ने झोल खाने होइन, त्यो सिचुएसन थियो। अब अहिले त बुफे सिस्टम छ होइन, अस्ति अब हाइकिङ साइकिङ यताउता दुनियाँ सुरु हाइटी साइटी हाइटी साइटी यताउता दिने दिने भने हाइटी भन्ने त कतिजनालाई थाहा पनि थिएन, दिउँसोको खाजा भनिन्थ्यो होइन, ओइ हाइटी पनि दिँदो रहेछ अन्त मलाई अस्ति लास्ट टाइम हाम्रो बहिनीहरू हाइटी हाइटी भनेको माथितिर दौड्यो क्या, हाइटी हाइटी भनेर होइन, हाइटी भनेको खाजा हो कि भने ए हो र भन्यो।
त्यो देखेकै थिएन, हामीले पनि देखेँ होइन। अहिले त्यो फेसिलिटी चाहिँ होइन एकदम धेरै छ। हो, म्याच फीहरू चाहिँ कम पाउँछ, म्याच फी चाहिँ अब 1000 रुपियाँ हुन्छ होइन, अलिकति बढ्ला, अब सायद बढ्नु पनि पर्छ, किनकि एज अ क्रिकेटर उसले पनि बहुत लगानी गरेको हुन्छ क्रिकेटमा। क्रिकेट महँगो गेम हो, एउटा ब्याट भाँचियो भने पनि मिनिमम 8-10 हजार रुपियाँको, 8-10 हजार जान्छ। 8-10 हजार कुनै पनि एउटा चाहिँ साधारण परिवारको फ्यामिलीको मान्छेले धेरै एफोर्ड गर्ने चिज गर्न सक्छ जस्तो पनि मलाई लाग्दैन। हरेकचोटि 10,000 भनेको एउटा मान्छेको नर्मल चाहिँ स्यालेरी गर्ने भने 25-25 हजार रुपियाँ सायद होइन। अब 10,000को ब्याट भाँचियो भने कहाँबाट ल्याउने अर्को 10,000को ब्याट? त्यही भएर चाहिँ क्रिकेटमा चाहिँ अब लगाइसकेपछि जिल्ला प्रदेश क्यानले त गर्ने ठाउँ गरिरहेको छ। अब जिल्ला प्रदेशबाट पनि अलिअलि आफ्नो प्लेयरहरूलाई मलाई जहाँसम्म लाग्छ भने जस्तो बेस्ट प्लेयर हुन्छ नि त हाम्रो कि यो प्लेयरहरू भोलिको दिनमा यो हाम्रो जिल्लालाई या राष्ट्रलाई चाहिँ माथिसम्म लान सक्छ भन्ने प्लेयरलाई हामीले इन्भेस्ट गर्नुपर्छ। जस्तो मलाई एउटा कुरा अस्ति के राम्रो लाग्यो भने मैले भनाउन छुटेँ होइन, हामी अस्ति के गर्दाखेरि भैरवा गएको थियौँ, अनि हाम्रो सञ्जय गुरुङ भैरवको सचिव हुनुहुन्छ, रूपन्देहीको सचिव हुनुहुन्छ, एम्पायर पनि हुनुहुन्छ उहाँ, इन्टरनेसनल एम्पायर पनि हुनुहुन्छ। उहाँसँग बसेर कुरा, उहाँको ग्राउन्ड हेरेँ, भैरवा ग्राउन्ड, त्यो ग्राउन्ड होइन यस्तो छ कि त्यो ग्राउन्ड पहिला हामीले सानोदेखि देखेको ग्राउन्ड हो कि अहिले त्यो ग्राउन्डको पुरा सिनारो चेन्ज भइसकेको छ। त्यहाँको अफिसहरू होइन, दर्शक बस्ने पेभिलियनहरू होइन, डकआउटहरू, ओहो भैरवा ग्राउन्ड पनि यस्तो बन्छ, यस्तो बन्यो है भन्ने बनाइसकेको छ। र उहाँले चाहिँ एउटा कुरा के सेयर गर्नुभयो भने हामीले चाहिँ 5जना प्लेयरलाई चाहिँ स्यालेरी दिन्छौँ भन्नुभयो कि जिल्लाको होइन, एटलिस्ट 5,000बाट सुरु गरोस्, तर 5जनालाई हामीले दिन्छौँ। र त्यो कसरी सुरु गर्यो भने उहाँले आफ्नो फन्डबाट निकालेर होइन कि एउटा चाहिँ जलपानको कार्यक्रम गर्नुभयो अरे होइन, अनि फेरि अनि हरेक वडामा पनि जानुभयो अरे। अनि जाँदाखेरि एक दुईवटा वडाको चाहिँ अध्यक्षज्यूहरूले चाहिँ ल मेरो पुरा स्यालेरी चाहिँ म यो प्लेयरहरूलाई मेरो यो दिन्छु भनेर चाहिँ दुईजनाले चाहिँ भन्नुभयो र त्यो स्यालेरी चाहिँ बाँडेर चाहिँ प्लेयरलाई दिन्छन् अरे क्या उहाँहरूले होइन। 5जना कि 6जनाको मलाई ठ्याक्कै याद थिएन, त्यसमा 2जना केटी 1जना केटा होला, 4जना चाहिँ बोइजहरू होला। अनि उहाँले चाहिँ त्यो टुर्नामेन्ट गर्ने बेलामा त्यसरी नै जलपान गरेर होइन, ल हामीले यस्तो टुर्नामेन्ट गर्न लाग्यो, ल के गर्न सकिन्छ के भन्दाखेरि हरेकजनाले एउटा एउटा चिज, जस्तो म फर्स्ट प्राइज स्पोन्सर गर्छु, man of the match sponsor गर्छु, यो दिन्छु त्यो दिन्छु, हरेकले बोलेर कि हरेकले दियो भने होइन। आज पनि उनीहरूसँग चाहिँ राम्रो एउटा फन्ड बाँकी छ होइन। भैरवको क्रिकेट, रूपन्देहीको क्रिकेट बहुत माथि छ कि, त्यही भएर लिगमा त्यो माथि दौडेको दौडेछ। एउटा कुरा के छ भने झगडा जहाँ पनि हुन्छ, घरमा नि हुन्छ, अवश्य दाजुभाइमा झगडा हुन्छ होइन, तर बाहिर बोन्डिङ राम्रो हुनुपर्छ भन्ने कुरा म अहिले पनि त्यो रूपन्देही क्रिकेटलाई हेरेर देख्छु कि बोन्डिङ एकदम राम्रो म देख्छु कि किन झगडा कहाँ हुन्न।
खेलको लागि चाहिँ बोन्डिङ हुनुपर्छ,
तपाईँले एउटा केटा समातेर बसिरहन्छ, मैले एउटा केटा समातेर, तपाईँले भन्नुपर्छ यो पढ्नुपर्छ भन्ने हुन्छ होला, मैले भन्छ यो पढ्नु हुन्छ नि, अवश्य डिस्कस त हुन्छ।
तर जुन पर्छ परेपछि
तर जब परेपछि जहाँ त देखिन्छ नि त्यो बोन्डिङ, त्यो मैले अरू जिल्लामा म गएको छैन, किन सानैदेखि म त्यो रूपन्देहीमा टाँसिरहेको देखिरहेको भएर त्यहाँ चाहिँ रूपन्देही क्रिकेटमा यो कुरा देखिन्छ। त्यही भएर आज रूपन्देही क्रिकेट धेरै माथि छ क्या।
नेपालका सबै जिल्लाहरूले चाहिँ रूपन्देहीलाई फलो गर्दा फरक पर्दैन।
जुन तरिका कहाँ किन देखिन्छ पनि हेर्नु होइन, अरूमा सुनिन्न नि त खासै यस्तो लिगहरू भएको।
महिलामा स्याङ्जा र समग्र क्रिकेटमा चाहिँ रूपन्देहीलाई।
50 ओभरको लिग डिभिजन 2 डिभिजन ए भनेर भएको न रूपन्देहीमा चल्छ त्यो लिग, महिनौ महिनौ चल्छ भनेको त। अनि नेपाल जस्तो ठाउँमा रूपन्देहीले यो काम अहिले होइन, विगत 4 वर्ष अगाडिबाट होला मेबी, सायद अझै बढी भयो होला, मलाई ठ्याक्कै याद गर्नु धेरै वर्ष भइसक्यो गरेको होइन। भनेपछि कहाँबाट कहाँ पुरा छ त्यो चाहिँ सिक्नुपर्छ, सबैले सिक्नुपर्छ भन्छ मैले।
ल, जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, जति पनि नयाँ क्रिकेटमा लाग्न चाहनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ पूर्व क्रिकेटर र वर्तमान कोचको हैसियतले चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
जति पनि भाइ बहिनीहरू छ जो चाहिँ क्रिकेट खेल्छु भनेर होइन, एउटा चाहिँ सपना बोकेर चाहिँ होइन त्यो ब्याट किट लिएर चाहिँ ग्राउन्डमा जानुहुन्छ। फर्स्ट अफ अल चाहिँ क्रिकेटर बन्नुभन्दा पहिला हामीलाई चाहिँ असल व्यक्ति बन्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई है। किनकि लाइफमा खेल्न जाँदा म क्रिकेटरै बन्छु, म नेसनल प्लेयर बन्छु भन्ने केही पनि ग्यारेन्टी छैन। त्यो खेल्दै जाने, मैले भने नि रिजल्ट भनेको हाम्रो हातमा छैन, जस्ट चल्दै जाने हो, गर्दै जाने, आफ्नो काम गर्दै जाने, मिहिनेत गर्दै जाने हो। तर त्यो गरेर मात्रै हुँदैन, हामी असल व्यक्ति चाहिँ हुनुपर्छ है। किनभने बाबुआमाले चाहिँ मलाई कति बाबुआमाले चाहिँ कस्तो लाग्छ भने म सफल क्रिकेटर बनेँ होइन, तर व्यक्तिगत रूपमा चाहिँ म त्यो सफल हुन सकेन भने चाहिँ सायद त्यो राम्रो पनि हुँदैन। धेरै जस्तो बाबुआमाको चाहना पनि हुन्छ कि व्यक्तिगत रूपमा मेरो बच्चाहरू सफल होस्, भरे चाहिँ अरू कुरामा धनमा सफल नहोस् होइन। कोही पनि बाबुआमाले बच्चा बिग्रेको देख्न पनि चाहन्न, किनकि बाबुआमाको सम्बन्ध बच्चा सही बाटोमा हिँड्यो भने त्यही नै अब उसको लागि सबै कुरा हुन्छ। त्यही भएर अनुशासन रूपमा क्रिकेट खेल्नु होइन, क्रिकेट ग्राउन्डमा छिरिसकेपछि एकदम फोकस गर्ने, आफूभन्दा सिनियरलाई जहिले पनि रेस्पेक्ट गर्नु, सानोलाई माया गर्नु, होइन। कहिले अलिकति बच्चा एटिट्युड देखिन्छन्, कसै कसै प्लेयरहरूमा पनि देखिन्छ नहुने होइन, तर चाहिँ एटिट्युड भनेको हामीले चाहिँ बाहिर होइन ग्राउन्डमा देखाउने कुरा हो। ग्राउन्डभित्र एटिट्युड, गेममा देखाउने एटिट्युड, म त्यही भन्छु, एटिट्युड ग्राउन्डमा देखाउने हो, बाहिर होइन, होइन।
गेममा देखाउनु।
जति एटिट्युड देखाउँछ ग्राउन्डमा देखाऊ, बाहिर देखाउने होइन। र डिसिप्लिन त अभियसली हरेक स्पोर्टमा चाहिन्छ। डिसिप्लिन नभएपछि त जति नै ग्रेट क्रिकेटर होस् या जोसुकै होस्, त्यसलाई चाहिँ नगर्ने रूपमै परिन्छ त्यो प्लेयर होइन। डिसिप्लिन चाहियो। अनि आफूभन्दा त अब जुन कोचेसले चाहिँ कोच गराइराखेको छ, किनकि त्यतिकै कोच कोही पनि भएको हुँदैन होइन, उसले केही न केही जानेर कोच गर्छ, अनुभव केही न केही हुन्छ। उहाँले भनेको कुरा राम्रोसँग सुन्नु पहिला सुरु र बुझ्नु। त त्यो एक घन्टाको सेसनमा, 2 घन्टाको सेसनमा 30 जना 25 जना बच्चाहरू खेल्छ भने होइन, एउटाले चाहिँ 5 मिनटै टाइम पाउने हो कि त्यो 5 मिनटलाई त्यो बच्चाले कसरी सदुपयोग गर्ने भन्ने कुरा हो। त्यो 5 मिनट तपाईँले घरमा गएर सदुपयोग गर्नुहोस्। जस्तो हाम्रो टाइममा हामीलाई चाहिँ पहिला कोच थिएन, हामीले देखासिकी गरेर हेरेर भित्तामा फालेर हुन्छ कि के गरेर हुन्छ गरेको, त्यसपछि बल्ल जग्गा सराएर गर्नुभएको। त्यो 5 मिनट सिकेको कुरालाई घरमा गएर 5 मिनट होइन कमसेकम 50 मिनट गर्नुहोस्, अनि बल्ल चाहिँ सक्सेस भइन्छ कि। एउटा कामलाई चाहिँ एकचोटि मात्रै गरेर मात्रै हुँदैन, धेरैचोटि धेरैभन्दा धेरैचोटि गर्नुपर्छ। क्रिकेट भनेको चाहिँ स्किल, अब टेक्निक, स्टामिना मात्रै भएर पुग्दै पुग्दैन होइन। क्रिकेट 80% गेम माइन्ड गेम हो, जसको माइन्ड साफ हुन्छ, छिटो टिप्छ, त्यो क्रिकेट लामो खेल्छ। त्यही भएर दिमागलाई पनि एकदम साफ राख्नु जरुरी छ होइन। माइन्ड गेमै हो होइन। प्रेसर धेरै लियो भने क्रिकेटमा थाहा छ, राम्रो राम्रो प्लेयर पनि प्रेसरमा चाहिँ चिप्लेको देखेका छौँ र खेल्दै खेल्दैन भनेको प्लेयरले पनि प्रेसर नलिकन चाहिँ त्यो रनहरू हानेको पनि देखेका छौँ होइन। त्यही भएर चाहिँ प्रेसर नलिनुहोस्, गेमलाई चाहिँ गेमको रूपमा हेर्नुहोस्। गेम भनेको सबै कुरा पनि होइन। मेरो गेम आज म आउट भयो भनेर मेरो जिन्दगी गयो भन्ने होइन, हुँदैन होइन। लाइफको एउटा पाटो पनि बनाउनुहोस्, किनकि यहाँ भएन भने यहाँ त म टिक्नु पऱ्यो नि त होइन। यही भएर यहीमा मात्रै हिँडेर भोलि यहाँ मात्रै टिकेन भने चाहिँ गाह्रो हुन्छ। यो छैन भने यो कुरा त छैन भने पढाइ मेन कुरा, पढाइ चाहिँ नबिगार्नु भन्छु म गेममा आएर, किनकि पढाइ बिग्रेपछि धेरै कुरा बिग्रिन्छ। आज क्रिकेटर बनेर हिँड्छु भने पढाइ बिगार्ने, भोलि पढाइ पनि नरहने क्रिकेट पनि नरहने भयो भने जिन्दगी त अनि फेरि बिचमा आएर अड्किन्छ। त्यही भएर चाहिँ पढाइलाई फर्स्ट पार्टमा राख्नुहोस्, क्रिकेट खेल्नुहोस् र पढाइलाई बाउआमाले भनेको कुरा नि मान्नुहोस् होइन। क्रिकेटै सबै कुरा, जिन्दगी भनेको क्रिकेट होइन, क्रिकेटै जिन्दगी भनेर हिँड्नु पनि मिल्दैन। किनकि तिम्रो हाम्रो सबै भाइ बहिनीको जिन्दगी अरू पनि छ होइन, फ्यामिली छ, हरेक कुरा सबै कुरा रेस्पोन्सिबिलिटीहरू हुन्छ भोलि पर्सि गएपछि। त्यही भएर पढाइ र क्रिकेटलाई चाहिँ यदि दिनु पऱ्यो भने पढाइलाई अलिकति बढी टाइम दिने हुन्छ।
यो साथ र समयको लागि हजुरलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। हस्।